20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियानमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निकै सकसपछि वैशाख 31 गते स्थानीय तहको पहिलो संस्करणको निर्वाचन सम्पन्न भएर लगभग मत परिणाम पनि आइसकेको छ। केही महानगरपालिका बाहेक लगभग पहिलो, दोस्रो र तेस्रो दलको निश्चित पनि भइसकेको छ। 3 प्रदेश 34 जिल्लामा भएको स्थानीय तहको पहिलो संस्करणको निर्वाचनमा नेकपा एमाले पहिलो स्थान हुन सफल भएको छ। र निर्वाचनको समीक्षा, त्यो सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा, नेकपा एमाले र राप्रपा बीचको चुनावी तालमेल, संविधान संशोधन र 22 स्थानमा स्थानीय संख्याको वृद्धि र त्यो सँगसँगै समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर आज हामी एउटा विशेष अन्तर्वार्तामा छलफल गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
स्थानीय तहको पहिलो संस्करणको निर्वाचनको लगभग परिणाम आइसक्यो भन्दा पनि फरक पर्दैन। महानगरपालिकाको अहिलेसम्मको, केही महानगरपालिकाको अहिलेसम्मको मत परिणाम हेर्दाखेरि पनि नेकपा एमाले नै अग्रस्थानमा छ। यो पहिलो संस्करणको निर्वाचनलाई नेकपा एमाले र तपाईँले कसरी समीक्षा गर्दै हुनुहुन्छ?
पहिलो त मैले भन्नुपर्ने कुरा के हो भने वर्तमान सरकारका सबै कामहरू हचुवा पाराले हुने गरेका छन्। वेल थट छैन, दूरदृष्टिता देखिँदैन, परसम्मका समस्या जटिलतालाई ध्यानमा राखेर चल्ने गरेको पाइँदैन। होइन भने सुरुमै हामीले भनेका थियौँ, यदि तपाईँ एक चरणमा चुनाव गराउन सक्नुहुन्न भने दुई चरणको बारेमा पहिलेदेखि नै धारणा बनाउनुहोस्। र तपाईँलाई पनि म सम्झना गराउन चाहन्छु, 2054 सालमा स्थानीय निकायको चुनाव भएको थियो। 3913 होला सम्भवतः, त्यति गाविसहरू थिए, झन्डै 55वटा नगरपालिकाहरू थिए। सबै हिसाबले जोड्ने हो भने झन्डै 36,000 वडाहरूमा निर्वाचन भएको थियो। ती 36,000 वडाहरूमा भएको निर्वाचनमा 5ले कम्तीकममा पनि एभरेज गुन्नुभयो भने झन्डै 1.5 लाखभन्दा बढी सङ्ख्यामा प्रतिनिधिहरू छानिएका थिए। त्यो निर्वाचन 2054 सालको जेठ 4 गते र दोस्रो चरणको निर्वाचन जेठ 13 गते सम्पन्न भएको थियो। त्यतिखेर सरकारले प्रहरी शक्तिलाई यसरी विन्यास गर्यो जसले गर्दाखेरि दुईटै चरणको चुनाव आम रूपमा शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो। र त्यो निर्वाचनको बारेमा 9 दिनको मात्रै ग्याप रह्यो दुई चरणको बिचमा। र यसरी पहिले नै सोचेर निर्वाचन आयोगले पनि आफ्नो क्षमतालाई बताएर 9 दिनको ग्यापभित्र सबै कुरालाई उसले सम्पन्न गर्ने एउटा राम्रो वास्तवमा लिडरसिप स्किल पनि देखाउने काम गर्यो। आज त्यसको 20 वर्षपछि हुन गइरहेको निर्वाचनमा एउटा चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनमा एक महिनाको ग्याप राखियो। दोस्रो कुरो कि बजेट छ यस बीचमा भन्ने कुरालाई हेक्का राखिएन। तेस्रो कुरो मुस्लिमहरूको, नेपाली मुस्लिमहरूको महान चाड रमदान पनि भनिन्छ, रमादान पनि भनिन्छ, रमजान पनि भनिन्छ, त्यो यही जेठको 31 गतेको अवधिभित्र पर्दछ भन्ने कुरालाई हेक्का राखिएन।
मुस्लिम समुदायहरू दिनभरि खाना नखाएर पानी नपिएर बस्नु पर्दछ, त्यतिखेर कसरी मतदाताहरू आउलान् भन्ने कुरालाई ध्यानमा राखिएन। अर्थात् मुस्लिम समुदायप्रति संवेदनशीलता देखाइएन। त्यसै गरी बजेटको व्यवस्था कसरी गर्ने भन्ने कुरालाई सोच्ने काम पनि गरिएन। दोस्रो, सुरुमै त्यो कुरालाई ध्यानमा राखेर पहिलो चरणको चुनाव मानिलिउँ 1 नम्बर 2 नम्बर प्रदेशमा पछि गर्ने, बाँकी 5वटा प्रदेशमा पहिले गर्ने, या 1 2 3 मा पहिले गर्ने पछि गर्ने, बाँकी 4 प्रदेशमा पहिले गर्ने भनेर सोचेर पनि गर्न सकिन्थ्यो। तर यी सबै कुराहरू सोचिएन। अनि त्यति मात्रै होइन, पहिले 719वटा स्थानीय तहहरू रहनेछन् भनेर पहिले आयोगले सिफारिस गरेको थियो। त्यसलाई 25वटा थपेर 744 पारियो र हामीलाई के भनियो भने यसले मधेसी मोर्चालाई पनि चुनावको अभियानमा, चुनावको पनि यो प्रक्रियामा सामेल गराउन सकिन्छ भनियो। 25वटा थपेर 744 पुर्याउँदा पनि उनीहरू आएनन्, उनीहरूको सबै पक्ष आएन। धन्यवाद दिन चाहन्छु म उपेन्द्र यादवजीलाई, उहाँको फोरमलाई, किनभने उहाँले नेपालको माटो, जन्मेको माटोलाई उहाँले साक्षी राखेर यस्ता चुनावमा उहाँ सहभागी हुनुभयो।
साँची राखेर स्थानीय तहको पहिलो संस्करणमा सहभागिता जनाउनु भयो। तपाईँसँग आज मेरा थुप्रै सवाल जवाब छन् र तपाईँ आज यो प्रत्यक्ष प्रसारणमा आउने भने पछाडि थुप्रै दर्शकहरूले प्रश्न पनि टिपाउनु भएको छ। म सुरुमै एउटा ताजा घटनाबाट प्रारम्भ गर्छु। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं हालका अहिलेसम्मका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामालाई नेकपा एमाले र तपाईँले कसरी लिनु भएको छ?
अब राजीनामा दिने कुरो भनेको उहाँ र नेपाली कङ्ग्रेस बीचको के सहमति सम्झौता भयो त्यसको परिणाम होला। तर यो टाइमिङ ठिक भएन। चुनावको बीचमा राजीनामा दिने कुरा, सरकारको फेरबदल गर्ने कुरा, यहाँ पनि हचुवापन देखियो, वेल थट भएन। त्यसो हुनाले यदि अहिलेसम्म उहाँले निर्वाचन सम्पन्न गर्ने दोस्रो चरणको पनि गरेको भए त्यसपछि उहाँले राजीनामा दिएर अनि अर्को नेपाली कङ्ग्रेसको उहाँको चाहिँ पार्टनरलाई
मलाई अलिक स्पष्ट ढङ्गले भनिदिनुहोस् कि यो विषयमा नेकपा एमाले दाहालले कुनै पनि हालतमा यो समयमा राजीनामा दिनुभयो भने त्यो अत्यन्तै असान्दर्भिक हुन्छ भनेर एमाले बारम्बार भन्दै आएको थियो। किन? यसको पछाडि कारण र कारक के छ?
होइन, हामीलाई राजीनामासँग कुनै सरोकार छैन। तर हामीलाई चिन्ता केसँग छ भन्दाखेरि निर्वाचनको यो अभियानमा प्रक्रियामा त्यसले असर त पार्ने होइन। हामीलाई चिन्ता र चासो भनेको के रहेको हो भन्दाखेरि ध्यान चुनावतर्फ जानुपर्नेमा यो सरकारतर्फ जाने स्थितिले गर्दाखेरि कतै केही कुरामा प्रतिकूल असर पर्ने त होइन भन्ने हामीलाई लागेको हो। अर्कोले बहाना बनाएर चुनावको मितिलाई फेरि तलमाथि गर्ने दुश्चेष्टा त गर्ने होइन भन्ने हामीलाई चिन्ता लागेको कुरा हो।
तर तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्यारिकेचर नै गरेर देउवाको कटाक्ष गर्नुभयो र पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न भनेर उहाँले हिजोसम्म अडान राख्दै हुनुहुन्थ्यो। तपाईँले भने जस्तो भोलि अर्को आउने सरकारले सहज रूपमा निर्वाचन सम्पन्न गर्यो भने त आशंका किन गरिरहने?
ठिक छ, गर्नुहुन्छ भन्ने हामीलाई त्यसमा कुनै भन्नुपर्ने केही छैन। तर यसै हेर्दाखेरि पनि यो सुहाउँदिलो देखिएन। हाम्रो भनाइ यति मात्रै हो। कुनै पनि चिजको टाइमिङ हुन्छ। जहाँसम्म पुष्पकमल दाहालजीको कुरा छ, उहाँले राजीनामा दिनुभयो, हिजो अरूसँग भएको सहमतिको पालना गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ।
होला मात्रै होइन, तपाईँहरू र माओवादी केन्द्र बीचको भद्र सहमतिका बारेमा अभद्र टीका टिप्पणी भए, तर उहाँले त पूर्व सहमति भद्र सहमतिलाई त कार्यान्वयन गरे भनेर उहाँले राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि त्यति खुल्ला रूपमा भनेर जाने अवसर र मौका पाउनुभयो।
तर मलाई अचम्म के लाग्यो भने उहाँले मात्रै सहज ढङ्गले राजीनामा दिएको, अरू कसैले नदिएको उहाँले चर्चा गर्नुभयो। इतिहासप्रति उहाँले अन्याय गर्नुभएको छ।
तर उहाँले इतिहासलाई साँची राखेर इमान्दारिता प्रस्तुत गरी भनेर दाबी गर्नुभएको छ।
हामी पनि उदाहरण छ, म पनि उदाहरण छु। गलत छ, किनभने
करिब करिब आधी घन्टा अगाडि उहाँले राष्ट्रको नाममा दिएको सम्बोधनमा उहाँले यही शब्द, ठ्याक्कै यही शब्द, यही अभिव्यक्ति दिनुभएको छ।
पुरै गलत उहाँले भन्नुभयो।
कसरी?
2000 तपाईँलाई थाहा छ होला, 66 सालमा म पनि प्रधानमन्त्री बने। 67 सालको असार महिनामा उहाँसँग भएको सहमतिलाई नै ध्यानमा राखेर मैले पनि राजीनामा दिएँ। यो कुरालाई उहाँले चर्चा गर्न चाहनु भएन। मसँग 22 दलको पुरै समर्थन थियो र 22 दलका सबै सांसदहरूले र पार्टीका नेताहरूले मलाई राजीनामा नदिनका लागि बारम्बार आग्रह गरिरहेका थिए। मैले अरू आग्रहलाई स्वीकार गरिनँ। मैले त्यो बेलाको परिस्थितिलाई हेरेँ र हेरेर राजनीतिक बाटो सहज बनाउनका लागि राजीनामा दिएँ। उहाँमा जहिले पनि सङ्कीर्णता म देख्दछु। शान्ति प्रक्रियामा त्यत्रो महत्त्वपूर्ण भूमिका हाम्रो पार्टीले खेल्यो। स्वयं म त्यस्तो बेला खेलेको म नेता थिएँ। उहाँले त्यसलाई कुनै चर्चा गर्ने धेरै लामो समयसम्म कोसिस गर्नु भएन, त्यसलाई सकभर छोप्न खोज्नुभयो।
पक्कै पनि एउटा दृष्टान्त तपाईँले एउटा सार्वजनिक कार्यक्रममा बताउनु भएको थियो, त्यसमा म पनि साथी थिएँ। रोल्पादेखि दिल्लीसम्मको शान्ति प्रक्रियाको यात्रामा मेरो सहभागिता भनेर तपाईँले एउटा किताब सार्वजनिक पुस्तक सार्वजनिक कार्यक्रममा बताउनु भएको थियो। त्यो सान्दर्भिक छ भनेर धेरैले अहिले पनि भनिरहेका छन्। तर पनि
अनि म त भन्न चाहन्छु, उहाँले राजीनामा दिने बेलामा मैले बडो सहजताका साथ दिइरहेको छु भन्नुभयो, तर राजीनामाको दिने बेलामा उहाँले जुन वक्तव्य पाठ गर्दै हुनुहुन्थ्यो, प्रेस कम्युनिके, प्रेस वक्तव्य, उहाँ झन्डै रुन खोज्नुभयो। अहिले पनि तपाईँ त्यो उहाँको रेकर्डलाई पल्टाएर हेर्नुभयो भने एकछिन कता कता उहाँ भावुक भन्नुभयो, आँखाबाट आँसु झर्ला कि भनेर, बोली स्तब्ध होला कि भनेर, पीडा महसुस गरिरहेको हो कि जस्तो ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो। सम्भवतः त्यस्तो अरू कसैले मेरै पनि राजीनामाको बेलामा हेर्नुहोला, त्यस्तो स्थितिमा म पुगिनँ। मैले सहज रूपमा दिएँ।
एउटा परिवारमा त एकजना छुट्दाखेरि भावुक हुने नेपालीको स्वभाव छ र
भावुक होइन, पीडा हो त्यो, पीडा। किन भावुक हुनु? स्वाभाविक कुरा हो। मैले महासचिवबाट राजीनामा दिएँ, कुनै म भावनामा बगिनँ। मैले प्रधानमन्त्री राजीनामा दिएँ, सहज रूपमा दिएँ। अझै त्यो कसै प्रधानमा म त महासचिव राजीनामा गरेँ, कुनै म माथि दबाब पनि थिएन, तर सहज रूपमा मैले दिएँ। त्यसको नैतिक जिम्मेवारी मैले महसुस गरेँ।
पक्कै पनि पहिलो संविधान सभाको निर्वाचनमा एमालेको लज्जास्पद हार भएपछि तपाईँले महासचिवबाट
लज्जास्पद त नभनौँ, किनभने लज्जास्पद भएर तेस्रो शक्तिको रूपमा आयौँ।
राजीनामा दिनुभएको थियो।
अब माओवादी तेस्रो आयो भने लज्जास्पद भन्ने हुँदैन। राजनीतिमा यस्ता कुराहरू लज्जास्पद भन्ने तह भनेको साह्रै खतम, तर त्यो साह्रै खतम होइन। तर पनि हामीले अपेक्षा गरेको भन्दा नराम्रो स्थिति बन्यो। किन बन्यो त्यसको बेग्लै समीक्षाको विषय छ। सत्ताको र निर्वाचन आयोगको भूमिकादेखि लिएर स्वयं माओवादी पार्टीले जुन हिसाबले किसिम आफ्नो यो लडाकाहरूको दुरुपयोग गर्ने कामहरू गर्यो, ती सबै कुराहरूको समीक्षा गर्ने आफ्नो ठाउँमा पाटो छ। तर जेसुकै भए तापनि त जुन हिसाबले चाहिँ हामीले सोचेका थियौँ, मूल्याङ्कन गरेका थियौँ, त्यो नआउँदाखेरि अरूले नैतिकताको जिम्मेवारी लिए लिएनन्, आफ्नो ठाउँमा छ। आफ्नो आफ्नो ठाउँमा कसले लिए लिएन थाहा छैन, तर मैले आफ्नो ठाउँमा लिएँ।
पक्कै पनि नेपालको राजनीतिमा तपाईँलाई एउटा सरल र शालीन राजनीतिज्ञको रूपमा व्याख्या गरिन्छ र अब म तपाईँलाई आज तिता मिठा कुरा भन्दा पनि अलिकता सकारात्मक छलफल नै गर्न तपाईँसँग म बढी इच्छुक छु, किनकि हामी एउटा लामो प्रक्रियाको अथवा एउटा लामो अवरोधको अन्त्य गरेर एउटा नयाँ नयाँ संविधानको कार्यान्वयनको खुड्किलो पार गर्दैछौँ। किनकि यो स्थानीय तहको निर्वाचन हुनुको एउटा कारण मध्ये संविधान कार्यान्वयनको एउटा मुख्य पाटो पनि हो। नेपालज्यू, तपाईँ स्पष्ट वक्ता पनि हो, खुलेरै भन्नु, राजनीति भन्दा माथि पार्टी र व्यक्तिगत विचारभन्दा माथि बसेर मलाई जवाफ दिनुहोस्। पुष्पकमल दाहाल प्रचण्डको यो करिब करिब 9-10 महिनाको यो सरकार सञ्चालन कति सफल कति असफल?
अब यसको समग्र मूल्याङ्कन गर्ने हो भने केही राम्रा कुराहरू पनि उहाँको पालामा भए र गम्भीर कमजोरी पनि, अझै भन्ने हो भने परराष्ट्र नीतिको मामिलामा उहाँले एक हिसाबले एकतर्फ उहाँले समर्पणको नीति अवलम्बन गर्नुभयो।
मलाई राम्रो पक्ष र नराम्रो पक्ष स्पष्ट हुने गरी प्रस्तुत गरिदिनुहोस् न।
राम्रो पक्ष के भन्न सकिन्छ भन्दाखेरि उहाँले नेपाल र चीनको बीचमा ट्रान्जिट ट्रिटी गर्नुभयो, पारवाहन सम्झौता गर्नुभयो, उहाँले OBOR सम्झौता पनि सम्पन्न गर्नुभयो। अलिकता उहाँ एउटा देशको सामु पुरै समर्पण गरेर उठ्नै नसक्ने ठाउँमा पुग्नु भएको छ कि भनेर मान्छेले मूल्याङ्कन गरिरहेको बेलामा थोर थोरै उठ्न खोजिरहेको जस्तो खालको र आभास दिन सक्नुभयो। तर दोस्रोतर्फ उहाँ नेपालको आन्तरिक राजनीतिको बारेमा विदेशीहरूसँग ऱ्यापोर्ट राख्ने मात्रै होइन, नेपालको आन्तरिक राजनीतिमा विदेशीलाई संलग्न गराएर खुसी पारेर मात्रै चल्न सकिन्छ भन्ने उहाँ त्यो मनस्थितिबाट उठ्न सक्नु भएन। जबकि नेपालको आन्तरिक मामिलामा कुनै पनि विदेशीले चासो राख्छन् भने, अनावश्यक चासो राख्छन् भने त्यसलाई उहाँले अस्वीकार गर्ने आँट गर्नु पर्दथ्यो, त्यो आँट गर्न सक्नु भएन।
यसलाई तथ्यमा, मलाई तथ्यमा भनिदिनुहोस् न।
राष्ट्रिय होइन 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 होइन, अब तथ्यको बारेमा धेरै कुराहरू को कहाँ गए, को कहाँसँग बसे इत्यादिहरू भन्ने कुरा त्यति राम्रो हुँदैन।
आरोप र प्रत्यारोप राजनीतिमा स्वाभाविक हो, तर तथ्यमा भन्दाखेरि जनताले स्पष्टले बुझ्छन् पनि।
त्यो शालीन तपाईँले भनिहाल्नुभयो, धेरै तितो पिरो कुराहरू नगरौँ भनिसकेपछि मैले पनि त्यो तितो पिरो कुरा गर्नु राम्रो हुँदैन। तर म यति भन्न चाहन्छु, नेपालको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानप्रति, नेपालको सार्वभौमसत्ताप्रति जुन किसिमको दह्रो सङ्कल्प हुनुपर्ने हो, अठोट हुनुपर्ने हो, अडान हुनुपर्ने हो, त्यो उहाँमा देखिएन। त्यसो हुनाले उहाँमाथि लागेको आरोप के हो भने उहाँले लम्पसारवादको नीति अवलम्बन गर्नुभयो, लम्पसार हुनुभयो। त्यही लम्पसार भएको कारणले गर्दाखेरि उहाँले नेपालको सवालमा, आन्तरिक निर्णयको सवालमा स्वतन्त्र निर्णय लिन सक्नु भएन। चाहे त्यो
यो जस्तो कमन मान्छेले जे भनेका थिए तपाईँले पनि त्यस्तै गरी टिप्पणी गर्नुभयो।
सिधै छ नि, अहिले यो संविधान संशोधन गर्नुपर्ने बेला थियो, संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा उहाँ भन्न सक्ने उहाँमा आँट भएन। अरूले जे जे भने त्यसको आधारमा चल्ने मात्रै हो र। अनि त्यसपछि केही मान्छेले अब आपत्ति जनाए, त्यसलाई सिङ्गो समुदायको आपत्तिको रूपमा लिने, सिङ्गो क्षेत्रको आपत्तिको रूपमा लिने, सबैको बिचमा जगजाहेर छ कि सिङ्गो मधेस तराईमा सबभन्दा बढी सिट हासिल गरेको नम्बर 1 काङ्ग्रेस थियो, दोस्रो सिट जितेको एमाले थियो, तेस्रो सिट जितेको माओवादी स्वयं नै थियो, अनि त्यसपछि बल्ल अरू दलहरू थिए जसले आफूलाई मधेसको प्रवक्ता हुँ भन्छन्, उनीहरूले मधेसका जनताको समर्थन जितेका, थोरै मात्रै समर्थन जितेको एउटा अवस्था हो।
म आउँछु यो विषयमा। मैले सरकारको, दाहाल सरकारको बहिर्गमनको पछाडि आज मात्रै अत्यन्तै संयोग अन्तर्वार्ता तपाईँसँग म लिने मौका पाउँदैछु।
त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने,
केही बेर करिब करिब आधा घन्टा अगाडि उहाँ अब सिंहदरबारबाट लगभग बाहिरिनु भएको छ। तपाईँले नकारात्मक अथवा दाहालको कमजोरी त बताउनु भयो, दाहाल सरकारको सफलता पनि भनिदिनुहोस् न।
मैले सफलता पनि बताएँ नि, OBOR को सम्झौता गर्नु, दोस्रो भनेको ट्रान्जिट ट्रिटी गर्ने कुरा गर्नु, अब उताबाट रेलवे नेपालमा चाहिँ ल्याउने र तल लुम्बिनीसम्म जोड्ने सोच पनि राख्नु एउटा पोजिटिभ कुरा हो।
जस्तै एउटा चाइनासँग भएको सम्झौता, त्यो सँगसँगै
दोस्रो कुरो उहाँले कमसेकम उहाँकै सरकारको पालामा लोड सेडिङ घट्यो, त्यसको स्वाभाविक रूपमा क्रेडिट उहाँलाई पनि जान्छ होला, त्यसको निम्ति त्यहाँको ब्युरोक्रेटलाई पहिलो प्रशंसा गर्नु पर्ला।
तर कार्यकाल त उहाँकै थियो, त्यो पनि गर्न सकिन्छ। तेस्रो, उहाँकै सन्दर्भमा चर्चा गर्दाखेरि फास्ट ट्र्याकको शिलान्यास त मेरै पालामा भइसक्यो, यो मैले नै गर्ने भनेर हाम्रै मन्त्रीहरूले गर्नुभएको हो। फेरि उहाँले
ट्र्याक खोल्ने काम त्यही समयमा प्रारम्भ भएको हो,
ट्र्याक प्रारम्भ होइन, ट्र्याकै खोलिसक्यो, तर अब उहाँले फेरि शिलान्यास गर्न चाहँदै हुनुहुन्छ, यो अर्को तमासा।
खोलिसकेको अवस्था हो। अब
त्यसैलाई मैले एक ठाउँमा भनेको थिएँ, अब उहाँले शिलान्यास गर्ने, तेस्रो अर्कोले ग्राभलिङ गर्दाखेरि शिलान्यास गर्ने, अर्कोले पिच गर्ने बेलामा शिलान्यास गर्ने, अनि अर्कोले बल्ल गएर अनि त्यसपछि कहीँ हुनसक्छ सुरुङ खन्ने बेलामा शिलान्यास गर्ने, त्यसपछि सुरुङ चाहिँ कम्प्लिट भइसकेपछि त्यसलाई फेरि पिच गर्ने बेलामा गर्ने, यो तमासा हो। तर पनि यी सबैका बावजुद पनि नेपाली सेनालाई जिम्मा दिएर यसलाई 4 वर्षभित्र कम्प्लिट गर्नुपर्छ भन्ने कुरामा फेरि उहाँले जुन अग्रसरता देखाउनु भयो र आँट गर्नुभयो, त्यसलाई पनि म प्रशंसै गर्न चाहन्छु।
तर पनि नेपालका राजनीतिज्ञहरूले
किनभने म खालि नकारात्मक मात्रै हेर्न चाहन्न, तर गुड गभर्नेन्समा उहाँले कुनै एउटा राम्रो गतिलो काम गर्नु भएन, आर्थिक विकासको सवालमा कहीँ गतिलो काम गर्नु भएन।
यस्तो आर्थिक वृद्धि दर, स्थानीय तहको निर्वाचन, लोड सेडिङको करिब अन्त्य, त्यो सँगसँगै चीनसँग भएको सम्झौता र दुई देशबीच भारत नेपाल बीचमा भएको कूटनीतिक समस्यामा उहाँको उपलब्धि भनेर उहाँले सगौरव दावी गर्नुभएको छ।
पैसा अब भारतलाई नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुराबाट उहाँले टाढा राख्न सक्नु भएको हो भने उपलब्धि म मान्न सक्छु। तर भारतले अझै पनि नेपालको मामिलामा अनावश्यक चासो राख्ने र हस्तक्षेप गर्ने तहमा रहेको र उहाँ त्यसको मतियार हुनुभएको छ भने त्यो म राम्रो ठान्दिनँ। उपलब्धि कब हुन्छ भने भारतीय लिडरसिपलाई यसमा कन्भिन्स गर्नु कि नेपाललाई स्वतन्त्रताका साथ आफ्नो निर्णय गर्न दिनुहोस्, नेपालका कुनै पनि समुदाय र कुनै पनि पक्षहरूलाई उचाल्ने पछार्ने काम नगर्नुहोस्।
दाहाल सरकारको समयमा नेपालज्यू त्यस्तो भारतसँग अप्रिय कस्तो खालका सम्झौता भएर यसरी आशंका गर्दाखेरि गरिरहँदाखेरि त्यसरी पुष्टि गर्ने सम्झौता, सन्धि सम्झौता त कुनै पनि भएका छैनन्।
होइन, सन्धि सम्झौता नगरे तापनि तपाईँ जुन घटनाक्रमहरू देखिरहनु भएको छ त्यो घटनाक्रमहरूमा उहाँले लिनुभएको अडानहरूको कुरा गर्दा अनि हाम्रो छिमेकी राष्ट्रका प्रतिक्रियाहरू हेर्दा प्रतिक्रिया के पाउने तपाईँले पाउनुभयो भन्दाखेरि हामीले सुन्यौँ कि हाम्रो छिमेकी देशका नेताले भन्नुभयो कि नेपालमा भयावह अवस्था विद्यमान छ, दुनियाँ या त हाँसे या त अचम्भित भए। यो भयावह अवस्थामा शान्तिपूर्ण चुनाव सम्पन्न भयो त? भयावह अवस्थामा शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न हुन्छ? भयावह अवस्थामा सबैले शान्तिपूर्ण ढङ्गले सहज रूपमा भोट खसाल्ने काम गर्न सक्छन्? 72-73% मत खस्ने स्थिति बन्नु, कहीँ कहीँ 82% मत खस्ने स्थिति बन्नु भनेको भयावहताको सङ्केत हो कि कुनै चिजलाई बढाइ चढाइ गरेर कसैले पेस गरेको कुरालाई नेतृत्व वास्तवमा भ्रममा परेको या अन्धकारमा रहेको कुराको सङ्केत हो। त्यसो हुनाले यी सबै कुरालाई हेर्दाखेरि वास्तवमा त्यो सबै कुराहरूमा प्रश्न पार्ने काम त यो सरकारको हो। छिमेकीलाई नै प्रश्न पार्न सक्नु भएन, उहाँहरूको दिमागमा रहेका भ्रमपूर्ण कुराहरूलाई प्रश्न पार्न सक्नु भएन भने उहाँको परराष्ट्र नीति सफल भयो भनेर कसरी भन्न सकिन्छ?
तर तपाईहरू जसरी भारतप्रति कटाक्ष देखिनु भएको छ र पछिल्लो समय उत्तरतर्फ तपाईहरू अलि लचक देखिनु भएको छ, मानिसहरूले र विश्लेषकहरूले अलि अनौठो मानेका छन्। कुनै समय तपाईँ अथवा नेकपा एमालेका नेतृत्व त अहिले तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, हिजो माओवादीहरू त्यही शब्द प्रयोग गर्थे, एमालेका नेताहरू भारत दक्षिणतर्फ लम्पसारवादमा विश्वास गर्छन्।
कहिले भयो?
र तपाईँको सरकारलाई पनि मलाई ताजा छ एक हप्ताको काठमाडौँ घेराउ अभियान, जो तपाईँलाई कठपुतली सरकार, तपाईँको नेतृत्वको सरकारलाई त्यस्तोसम्म विश्लेषण गरियो र अहिले फेरि परिस्थिति बदलिएको छ।
2000
राजनीतिमा जे पनि हुँदो रहेछ है।
होइन, आफूले यत्तिकै आरोप लगाइदिने बिना अनफाउन्डेड, बिना आधार, त्यसको कुनै जवाब छैन।
उहाँले त यो सरकार लेजिटिमेट छैन पनि भन्नुभयो, यो सरकारसँग होइन, नोकरसँग होइन, मालिकसँग वार्ता गर्छु पनि भन्नुभयो। तर अड्नुभयो, यही सरकारसँग वार्ता गर्नुभयो, यही सरकारसँग चाहिँ उहाँले सम्झौता गर्ने बिन्दुमा पुग्नुभयो। यही सरकारले नै उहाँको त्यो लडाकाहरूको समस्यालाई नेपाली सेनाको मातमा ल्याउने काममा भूमिका खेल्यो। यही सरकारले नै अनमिनलाई नेपालबाट विदाई गर्ने काम पनि गर्यो। यही सरकारले नै माओवादीलाई साइजमा पनि ल्यायो, माओवादीको त्रास आतङ्कबाट यो देशलाई मुक्त गर्ने काम पनि गर्यो। भनेपछि त्यो उहाँले अब कतिखेर के बोल्नुहुन्छ, उहाँ त सुरुङ युद्ध पनि गर्छु भनेर लाग्नु पनि भयो। त्यहाँदेखि उहाँको कुराको पछि मात्रै लागेको नै अर्थ छैन। तर म यति भन्न चाहन्छु, उहाँलाई म रिमाइन्ड गराउन चाहन्छु कि नेपाली भएर सोच्नुहोस्, नेपाली स्वाभिमान कुनै विरोधी हुनु पर्दैन, कुनै देश विरोधी हुनु जरुरी छैन र नेपालले हुनु पनि हुँदैन। कुनै देशलाई चिढ्याउनु पर्ने आवश्यकता पनि छैन, कुनै देशको पक्षपोषक हुनुपर्ने जरुरी पनि छैन। हामीलाई मात्र के चाहिएको छ भने नेपाली स्वाभिमानको रक्षा होस्, नेपाली भएर बाँच्न पाऊँ, नेपाली भएर नेपालको निर्णय गर्न पाऊँ। हामी विदेशीहरूको मुख ताक्ने स्थिति कुनै पनि निर्णय गर्नु पर्दाखेरि उनीहरूको के भन्छन् भनेर एउटा सानो सानो निर्णय गर्दाखेरि पनि उनीहरूको सङ्केत पर्खिनुपर्ने स्थितिबाट मुक्त हुन पाऊँ, बस यति कुरा हो। तर नेपालले त दुवै छिमेकीप्रति सद्भावपूर्ण सम्बन्ध, सद्भावपूर्ण व्यवहार गर्न चाहन्छ र हामीले अनावश्यक कसैसँग न्यु खोज्नु पनि जरुरी छैन, कसैका विरुद्धमा कुनै कार्ड पनि प्रयोग गर्नु छैन।
तर तपाईँको दलका नेता नेकपा एमालेका नेताहरू भारतप्रति यति खुलम खुल्ला आरोप प्रत्यारोप र कटाक्षमा उत्रिनु भएको छ। उहाँहरू खुल्ला भन्नुहुन्छ भारतीय दलालवादको अथवा भारतीय हस्तक्षेपको किटान गरेर उहाँहरू भन्दै आउनु भएको छ। तपाईँहरू उत्तरमा लचक अनि दक्षिणमा यति धेरै आक्रामक किन?
होइन, हामी के चाहन्छौँ भने जसरी भारतका प्रधानमन्त्रीले नेपालमा आएर संसदमा जुन किसिमले सम्बोधन गर्नुभयो, हामी प्रफुल्लित भयौँ, उहाँहरूप्रतिको हाम्रो सम्मान बढेर गयो।
आहा।
जब नेपाली जनताको बखान गर्नुभयो, लुम्बिनी र बुद्धको सन्दर्भमा नेपालको वास्तवमा नेपालभित्र पर्दछ भन्ने कुराको चर्चा गर्नुभयो, त्यसले नेपालीहरूको मन नै खुसी भयो र नेपाली चाहन्छन् कि नेपालको सम्मानहरूले गरिदिउन्, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगरून्, संविधान कहिले जारी गर्ने कहिले जारी नगर्ने, संविधानमा के लेख्नुपर्ने के नलेख्नुपर्ने आदि इत्यादि भन्ने बारेमा टीका टिप्पणीहरू नगरून्। नेपालको जहिले पनि सम्मान र नेपालीहरूको सम्मान होस् भन्ने हाम्रो चाहना हो। हामी चाहन्छौँ हाम्रो छिमेकीहरूसँग सम्बन्ध सुमधुर होस्। नेपालले न्यु खोजेर के फाइदा हामीलाई, गर्नु पनि हुँदैन। चिढ्याएर के फाइदा हामीलाई, त्यसले केही पनि फाइदा गर्दैन। तर के बुझ्नु पर्यो भने आजदेखि होइन, पृथ्वीनारायण शाहको त्यो 250 वर्षको 260 वर्षको समयदेखि होइन, उहिले अंशुवर्माको पाला तर त्योभन्दा पहिलेदेखि पनि हाम्रो दुवै छिमेकी देशसँग सम्बन्ध राम्रो रहँदै आएको छ। हामीले एकतिर मात्रै ढल्किने काम गरेनौँ। उहिले पनि 250 वर्ष पहिले पनि पृथ्वीनारायण शाहले कुनै एकतिर नढल्किनु भनेर उहाँले दिव्योपदेशमा भनी पनि सक्नु भएको छ। त यो सबै चिजहरूबाट एउटा कुरा के प्रश्न हुनु पर्यो भने नेपालले या अरू मुलुकहरूले नेपाललाई लिमिटेड सोभरेन्टीको सिद्धान्तको अन्तर्गत हेर्न भएन। फुल सोभरेन्टी, फुल सोभरेन्टी।
नेपालज्यू, तपाईँलाई एउटा म गम्भीर सवाल उठाउँछु जो जनमानसमा पनि अत्यन्तै धेरै यो विषयमा चासो र चिन्ता हुने गर्छ र हरेक नेपालीले सहज तरिकाले भन्ने पनि गर्छन्, भारतसँग द्वेष राख्दाखेरि नेपालका कुनै पनि क्षेत्रमा अथवा राजनीतिदेखि व्यापारसम्ममा आबद्ध भएका व्यक्तिहरूको राजनीति व्यापार मात्रै धरापमा पर्दैन, ज्यान नै जोखिममा पर्छ सम्मको यहाँ तर्क गरिन्छ।
अब त्यस्तो त हामीले,
र यतिसम्म कि मैले तपाईँलाई भन्नै पर्छ, यहाँ थुप्रैको ज्यान गएको छ। दास ढुङ्गादेखि दरबार हत्याकाण्डसम्मको विषयलाई भारतसँग जोडेर हेर्ने गरिन्छ र नेताहरू भारततर्फ आक्रामक हुँदाखेरि आफ्नो सुरक्षाप्रति पनि बढी चिन्तित र चासो हुने गर्छन्।
अब म त हेर्दिनँ।
तपाईँलाई भोलि समस्या आउँछ जस्तो लाग्दैन?
आएन। हेर्नुहोस्, जो मान्छे यो चारवटा कुराबाट बढ्ता चिन्तित हुन्छ त्यसले राजनीति नगरे हुन्छ, नबाँचे पनि भयो। जो मर्नबाट डराउँछ नि, हामी मर्नबाट मर्ने कुरालाई चुनौती दिएर राजनीतिको मैदानमा उत्रेका हौँ र यहाँसम्म आइपुगेका हौँ। मेरो कुरा गर्नुहुन्छ भने माथि गोली चल्यो, कसो गोली लागेन, तर लाग्यो भन्ने ठानेर म चाहिँ त्यत्रो आवाजले गर्दाखेरि म लड्नु पर्यो, म लडेँ। राइफलको गोली ताक्दाखेरि पनि त्यसको सामना गरियो। र हाम्रा धेरै नेताहरू तपाईँलाई थाहा छ, गोलीको सामना गरेर नै जीवन जोखिममा राखेर नै आफ्नो जीवन राजनीतिमा होमेका हुन्। त्यस हुनाले मर्ने कुराबाट डराउने मान्छेले राजनीति नगरे हुन्छ। कसैको डर मार्ने धम्कीबाट डराउने हो भने त्यो जहिले पनि गुन्डाको सामुमा अनि त्यस्ता अपराधीहरूको सामुमा लम्पसार पर्नुपर्ने हुन्छ। अब विदेशीहरूले पनि त्यस्तो तरिका अपनाउँछन् भने त उसको सामु त जहिले पनि घोडा टेक्नु पर्ने स्थिति बन्छ। त्यो विदेशीको कुरै छोड्नुहोस्, देशभित्र पनि तपाईँले चाहिँ
होइन, भारतको सवाल जोडेर जब भारतसँग विमति राखिन्छ तब
त्यसो नम्बर एक त्यस्तो म ठान्दिनँ,
एउटा राजनीतिज्ञ मात्र होइन, सामान्य व्यक्तिसम्मको ज्यान जोखिममा हुन्छ सम्मको अब या नेपालभित्र चर्चा हुने गर्छ।
त्यस्तो ठान्दिनँ, म ठान्दिनँ। त्यो ठानेको भए महेन्द्र राजा महेन्द्रले घुँडा टेक्ने थिए होलान्, वीरेन्द्रले घुँडा टेक्ने थिए होलान्, राजैहरूको कुरा गर्ने हो भने अरू नेताले पनि बीपी कोइरालाले।
वीरेन्द्रको सब परिवार अथवा वंश नाश हुनुको कारण र कारक मध्ये एउटा त्यसलाई पनि लिइन्छ नि त।
अब यो सबै त्यसमा त्यो तहमा म आशंका गर्दिनँ। म चाहिँ नि दास ढुङ्गाको सन्दर्भमा पनि त्यो तहमा म जाने पक्षमा छैन। अब अरू कारणहरू रहस्यहरू होलान्, त्यो आफ्नो ठाउँमा छ। दोस्रो कुरो मैले भन्दै थिएँ, पहिलो ज्यानको खतराबाट मुक्त हुन सक्नुपर्छ, दोस्रो पैसाको लोभ लालचबाट मुक्त हुन सक्नुपर्छ। नभए मान्छे भ्रष्टाचारमा जब निर्लिप्त हुन्छ ऊ आफैसँग डराउँछ। विदेशीकोबाट पैसामा चल्ने बिक्री हुने मान्छे त्यसमा स्वाभिमान पनि रहँदैन, त्यसमा आँट पनि हुँदैन। तेस्रो कुरो, जुन मान्छेको जाँड रक्सी जस्ता कुलतमा फसेको हुन्छ त्यो व्यक्तिमा कुनै किसिमको आँट रहँदैन, के पनि गर्न सक्दैन।
आँट र विश्वास पनि हुँदैन। तर कुनै समय तर नेपालज्यू
त्यसै गरी नैतिक रूपमा नै पतित छ भने त्यसलाई सजिलै गरी जसले पनि ब्ल्याकमेलिङ गर्न सक्छ। तपाईँ यो चारवटा कुराबाट जोगिनु पर्यो। यी चारवटा कुरा जोगिनु भयो भने तपाईँलाई कसै सबैले सम्मान गर्छ। र यी जसमा यी चारवटै कुरामा जो झुक्छ नि, या चारवटा कुराहरूमध्ये कुनैमा कुरा झुक्छ भने विदेशीहरूले तपाईँले ठान्नु होला सम्मान गर्छ, गर्दैन। समाजले सम्मान गर्दैन, विदेशीहरूले सम्मान गर्दैन। विदेशीहरूले उहिले पनि राजा महाराजाको पालामा एउटा विजेता राजाले हारेको पराजित भएको राजालाई स्वाभिमानी छ भने सम्मान गर्दथ्यो। अहिले पनि त्यही छ, स्वाभिमानी मान्छेलाई जसले पनि सम्मान गर्छ।
खैर, विषय अलि बढी तन्कियो र अलि बढी तरङ्गित भए जस्तो लाग्छ। सान्दर्भिक सवालमा नै म अब विशेष जोड दिन्छु।
त्यसो हुनाले मैले भन्न खोजेको कुरा के भने विदेशीहरूसँग यस आधारमा घोडा टेक्ने छैन
हुन त कुनै समय नेपालज्यू नेकपा एमालेका अधिकांश नेतालाई, यति धेरै नेतालाई भारतीय गुप्तचर संस्था रको एजेन्टसम्म पनि भनिएका छन्।
तर छैन। एमालेका नेताहरूको कुनै पनि नाम एजेन्टको रूपमा अहिलेसम्म कहीँ देखिएको छैन। भ्रष्टाचारमा एमालेका नेताहरू मुछिएको अहिलेसम्म कुनै पनि रिपोर्टमा आएको छैन। र ज्ञानेन्द्रको राजा भएको बेलामा खुब कोसिस गरियो फसाउनका लागि सकिन्छ कि भनेर, पार लागेन, देखिएन। त्यसो हुनाले पनि नेकपा एमाले आज जनतामा लोकप्रिय छ। एमालेप्रतिको जनताको आशा र विश्वास बढेको पनि छ। र हामी गौरवका साथ भन्छौँ, हामी नेपाललाई माया गर्छौँ, नेपाली जनतालाई माया गर्छौँ र हामी नेपालप्रति लोयल छौँ। हामी सबैसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। र अर्को एउटा कुरा के छ भन्दाखेरि मैले परराष्ट्र नीति सञ्चालन गर्दाखेरि मेरो एउटा अनुभव छ, विदेशीहरूलाई पनि आरोप मात्रै नलगाउँ, छिमेकी भारतलाई मात्रै म आरोप लगाउने पक्षमा छैन, किन धेरै कुराको जानकारी पनि छैन, हामी तर्क वितर्क गर्दैनौँ।
के
हाम्रो ब्युरोक्रेसी कमजोर छ, हाम्रा कतिपय नेताहरू कमजोर छन्, उनीहरू अरू ठाउँमा गएर हात जोड्न थाल्छन्। मैले अघि एउटा भन्ने कुरामा छोडिदिएँ, मैले पदको निम्ति जो लालायित हुन्छ त्यो पनि शिर ठाडो पारेर उभिन सक्दैन। तपाईँ हकको रूपमा आफ्नो देशमा तपाईँको सङ्ख्या पुग्यो तपाईँ पनि लिनुहोस् न, तपाईँको सङ्ख्या पुगेन भने टाउको फोडे पनि पुग्दैन, तपाईँ के गर्नुहुन्छ? खेलको नियम त मान्नु पर्यो नि, चल्नु पर्यो नि। त्यहाँदेखि विदेशीको सामु तपाईँ किन याचना गर्न जानुहुन्छ कि मलाई यो पद चाहियो ऊ पद चाहियो भनेर? अनि विदेशीहरूले चाहिँ भन्ने बित्तिकै तपाईँ किन मान्नुहुन्छ, किन दिनुहुन्छ तपाईँ? किन तपाईँले कहीँ
जनता तपाईँहरूलाई यही सवाल सोध्नुहोस् भनेर दबाब दिनुहुन्छ हामीलाई।
त्यसो हुनाले हाम्रो हेर्नुहोस् न, हामी 51 सालमा म परराष्ट्र मन्त्री थिएँ, तपाईँलाई थाहा छ। 1950 को सन्धिलाई हामीले नै रिभ्यू गर्नुपर्छ भन्ने आवाज मैले नै उठाएको हुँ। सबभन्दा पहिले सरकारको उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको हैसियतले प्रधानमन्त्रीको यात्राभन्दा पहिले ती सबै कुराहरू, चाहे बङ्गला बन्दको बाटोको कुरा गर्नुहोस्, ट्रान्जिट, न्यू ट्रान्जिट रुटको कुरा गर्नुहोस्, चाहे तपाईँले चाहिँ अर्को अल्टरनेट बन्दरगाहको कुरा गर्नुहोस्, चाहे भारतसितको चाहिँ हाम्रो अरू विषयवस्तुहरूका कुराहरू गर्नुहोस्, यी सबै कुराहरूको बारेमा कुरा उठाउँदाखेरि पछि भारतका प्रधानमन्त्री नरसिंह राव पोजिटिभ हुनुभयो। सुरुमा अलि नमिठो नमिठो जस्तो लाग्यो। जब नेपालको आफ्नो हितको कुरा हामीले उठाइसकेपछि र भारतलाई चाहिँ कुनै नोक्सानी पनि नहुने कुराहरू राखिसकेपछि उहाँ कन्भिन्स पनि हुनुभयो। त हामीले पनि आफ्नो डिप्लोमेटिक स्किल बढाउन सक्नुपर्छ।
पक्कै पनि मैले तपाईँलाई यो धेरै यो राष्ट्रियतासँग नजिक भएका सवाल जोड्नुको पछाडि तपाईँहरूको यो राष्ट्रवादको नाराले स्थानीय तहको निर्वाचनमा त्यति सार्थकता तुल्याएन भनेर विश्लेषकहरू विचार दिन थालेका छन्।
मैले पढे
किनकि यो राष्ट्रियतालाई साँच्चै जनताले आत्मसात गरेको भए यो पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा एमालेको दुई तिहाई आउँथ्यो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
किन?
किनभने राष्ट्रियताकै नारा लिएका धेरै देशका राष्ट्रपतिहरूको प्रधानमन्त्रीहरूको चुनावको परिणाम हेर्नुभयो भने बहुमत ल्याएको हुन्छ, दुई तिहाई नै ल्याउन सक्ने कुरा भनेको बहुत गाह्रो हुन्छ। अहिले नेकपा एमाले जति सिट ल्याएको छ त्यसभित्र राष्ट्रियताको सवालमा लिएको अडान एउटा नम्बर एक, दोस्रो एमाले सिङ्गो विकास निर्माणको निम्ति अग्रसर रहेको पार्टी हो भन्ने एउटा विश्वास, तेस्रो नेकपा एमाले आम जनताको सामाजिक सुरक्षाको निम्ति चासो राख्ने र त्यसको निम्ति प्रबन्ध गर्ने पार्टी भएको हुनाले अर्को अपेक्षा। यसै आधारमा एउटा सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना राख्ने पार्टी एमाले हो। इमान्दार छ, देशभक्त छ, लोकतन्त्रको निम्ति प्रतिबद्ध छ, परिवर्तनको निम्ति त्यो अग्रसर छ र समाजलाई समृद्ध बनाउनका लागि, रूपान्तरण गर्नका लागि एउटा भिजन बोकेर अगाडि बढिरहेको छ र सिङ्गो देशको विकासको एउटा मास्टर प्लान सोच, एउटा पुरै रूपरेखा एमालेसँग छ भन्ने विश्वास राखेर नै अहिले पनि जनताले हामीलाई मत दिएका हुन् र भोलि पनि तपाईँ हेर्नुहुनेछ एमालेलाई उनीहरूले एकपटक मौका दिएर फेरि जाँच्न चाहनेछ।
म आउँछु तपाईँसँग। त्यो सँगसँगै तपाईँले जुन जुन विषयमा दाबी गर्नुभयो, तर तपाईँहरूको चुनावी तालमेल यस्तो पार्टीसँग भयो जो सङ्घीयताको कट्टर विरोधी, संवैधानिक राजतन्त्रको पक्षधर, हिन्दू राज्यको पक्षधर र नयाँ संविधानलाई ठाडै अस्वीकार गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग जो तपाईँले तालमेल गर्नुभयो, मानिसहरूले पचाउनै सकेका छैनन्, अझै पनि पचाएका छैनन्।
अब हेर्नुहोस्, अब हामीलाई पचाएनन् अनि मन्त्री र प्रधानमन्त्री भएर माओवादी पार्टीसँगको सरकारको कोइलिसनलाई पचाएका हुन् त? जब संसदमा आइसकेपछि दलहरू, त्यो दलहरूसँग तपाईँले सहकार्य गर्नुपर्ने हुन्छ। तपाईँका विभिन्न विषयहरूमा
मैले भन्न खोजेको एजेन्डा मिल्नेसँग सहकार्य गर्दाखेरि अलि सान्दर्भिक हुन्छ कि हुन त राजनीति भनेको सबै स्वार्थ नमिले पनि स्वार्थ मिलाउनु पर्छ भन्छन् विज्ञानले, तर यो स्वार्थ चाहिँ त्यति अपच्य जस्तो देखियो।
तात्कालिक यो शक्ति सन्तुलनका कुराहरू पनि हुन्छन्। तपाईँले शक्ति सन्तुलन मिलाउनका लागि, आफ्नो पक्षमा पार्नका लागि कतिपयसँग गठजोड गर्नुपर्ने आवश्यकता पनि पर्छ। तपाईँले तिनै एजेन्डामा सहमत हुनुपर्ने कुनै आवश्यकता छैन। हामी राजतन्त्रका विरोधी हौँ, गणतन्त्रका हिमायती हौँ र गणतन्त्रलाई ल्याउने प्रमुख अभियन्ता पनि हौँ। त्यसो हुनाले चाहिँ हाम्रा आफ्ना मान्यताहरू क्लियर छन्।
र यो संविधान जो गणतन्त्रको संविधान हो त्यसलाई मानेर राप्रपा पनि आएको छ। सङ्घीयता विरोधी भए तापनि राष्ट्रिय जनमोर्चा सङ्घीयता विरोधी भए तापनि यो संविधानको दायरालाई स्वीकार गरेर आएको छ। यो त सबैलाई त क्लियर छ। त्यसै गरी अब अहिले हामीले चाहिँ धर्मनिरपेक्ष राष्ट्रको घोषणा गरेका छौँ। त यो घोषणा गरिएको संविधानलाई मानेर राप्रपा आएको छ। ऊ हिन्दू उसको चाहिँ हिन्दू राज्यको, हिन्दू राष्ट्र नेपालको उसले मान्यता राखेको भए तापनि त यो अहिलेको संविधानको प्रबन्धलाई त उसले स्वीकार गरेको छ। अरू पार्टीहरूको पनि त संविधानको बारेमा धेरै रिजर्भेसन रहेका छन्। बरु म भन्छु कि राप्रपासँग सिके हुन्छ, राष्ट्रिय जनमोर्चासँग सिके हुन्छ, माओवादी पार्टी जो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपतिको पक्षमा छ, उसले भिन्न मत राखेर हिँडेको छ, उसबाट सिके हुन्छ, एमालेबाट सिके हुन्छ, जो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा रहेको छ र जो यी अहिले कतिपय चाहिँ गरिएका व्यवस्थाहरूको पक्षमा छैन, त्यसका बावजुद पनि फरक मत राखेर पनि चलिरहेको छ, यसबाट सिके हुन्छ।
नेपाल मलाई अलिक प्रष्ट गरी भनिदिनुहोस् कि नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस प्रगतिशील कि राप्रपा? तपाईँले यी दुई शक्तिलाई चाहिँ प्रतिगामी र राप्रपालाई प्रगतिशील देख्दै हुनुहुन्छ
हेर्नुहोस्, राष्ट्रियताको मामिलामा काङ्ग्रेसभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा बढी दह्रो भावना छ।
राष्ट्रियताको मामिलामा?
राष्ट्रियता, नेपालको राष्ट्रियता र स्वाभिमानको सवालमा नेपाली कङ्ग्रेससँग तुलना गर्नुहुन्छ भने राप्रपा अगाडि छ। अब राजतन्त्रको, गणतन्त्रको, सङ्घीयता के भन्छन् सङ्घीयताको सवालमा जानुहुन्छ भने नेपाली कङ्ग्रेस अगाडि छ। औपचारिक प्रजातन्त्रको, लोकतन्त्रको पक्षमा मात्रै हो। फेरि आन्तरिक लोकतन्त्र कति दह्रो छ, लोकतन्त्रका मूल्य र मान्यतालाई कति आत्मसात व्यवहारमा गर्न सकेका छन्, यो बेग्लै समीक्षाको विषय बन्ला। तर औपचारिकताको हिसाबले हेर्नुहुन्छ भने हो गणतन्त्रको पक्षमा नेपाली कङ्ग्रेस छ, प्रजातन्त्रको पक्षमा ज्यादा छ, राजतन्त्रको पक्षमा राप्रपा छ। त्यसो हुनाले यदि इतिहासलाई पछाडि धकेल्न खोजिएको हो भने त्यसको पक्षमा नेकपा एमाले छैन र नेपालको इतिहासको यो चक्र रथको पाङ्रा पछाडि जान सक्दैन र जान दिँदैन।
मानिसहरूले अथवा विश्लेषकहरूले र घटनाहरूलाई यस्तो देखायो कि दोस्रो संविधान सभाको निर्वाचनमा राप्रपाले पाएको समानुपातिक भोटको लोभमा तपाईँले चुनावी तालमेल गर्नुभएको हो।
पारस्परिक लाभ हुन्छ भन्ने कारणले तपाईँले राजनीति भनेको पारस्परिक हितका कुराहरू पनि हुन्। त्यसो हुनाले चुनावमा त तालमेलको आवश्यकता पनि पर्छ, दुईटैलाई लाभ हुन्छ भने तालमेल गरिन्छ। तपाईँले देखिहाल्नु, नेपाली कङ्ग्रेसलाई चाहिँ फाइदा हुने ठाउँहरूमा पनि नेपाली कङ्ग्रेसले सेक्रिफाइस गरेको छ। दुईटैलाई लाभ होला भने त सोचेको होला नि, के न के त लाभका कुराहरू होला। त्यसै गरी एमाले पनि दुईटैलाई लाभ हुन्छ भनेर सोचेर जोसँग निकट हुन सकिन्छ त्योसँग गरेको हो। भोलि अर्कोसँग पनि गर्न सक्ला, जस्तो राष्ट्रिय जनमोर्चासँग पनि हामीले गर्यौँ, कहीँ कहीँ माओवादीसँग गरेका छौँ, कहीँ कहीँ हामीले चाहिँ अरू दलहरूसँग पनि गरेका छौँ। त्यसै गरी नयाँ शक्ति पार्टीसँग पनि गर्न खोजेका पनि हौँ हामी। भोलि गएर पनि 2 नम्बर प्रदेशमा अरू कुनै दलहरूसँग पनि हुन सक्ला, हुन नसक्ने कुरो छैन। जस्तो उदाहरणको निम्ति उपेन्द्र यादवजीसँग नहुन सक्ने या अरू दलसँग हुन नसक्ने भन्ने कुरा त छैन। त्यसो हुनाले दुईटै पक्षलाई जसरी पारस्परिक फाइदा हुन्छ त्यसको आधारमा मिलेर जानुपर्छ भन्ने पक्षमा हामी छौँ।
म एकैछिनको विश्रामपछि फेरि आउँछु। मसँग थुप्रै सवाल जवाब छ, धेरै दर्शकहरूले सवाल टिपाउनु भएको छ। तपाईँले जनताको सवाललाई जवाब दिन सक्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। छोटो विश्रामपछि म फेरि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुनुहुन्छ र आजको यो विशेष अन्तर्वार्तामा नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। एकैछिनको विश्रामपछि हामी पुनः यो छलफललाई निरन्तरता दिनेछौँ। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुनुहुन्छ र त्यो सँगसँगै हामी स्थानीय तहको पहिलो संस्करणको निर्वाचनको समीक्षा र त्यो सँगसँगै आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुभएको छ र दोस्रो चरणको स्थानीय तहको निर्वाचनको सुनिश्चितता र त्यो सँगसँगै संविधान संशोधन र स्थानीय तहको संख्या वृद्धिमा विपक्षीको आपत्ति र चुनावी तालमेल र त्यो सँगसँगै मधेसका मुद्दाका सवालमा हामी बढी केन्द्रित भएर छलफल गरिरहेका छौँ र यी विषय अहिले मूल राजनीतिका मूल विषय हुन् र राजनीतिक स्थिर राजनीतिको लागि यी समस्याको अन्त्य हुनैपर्छ। एकजना वरिष्ठ नेतासँग म पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, नेकपा एमालेका नेता माधव कुमार नेपालसँग एउटा गम्भीर प्रकृतिको छलफल गर्दैछु, जो आजको छलफलमा हामी निकासको सम्भावना पनि खोजी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
हामी राप्रपासँगको चुनावी तालमेलका सन्दर्भ उठाउँदै थियौँ। किन कम्युनिस्ट बीच अथवा मुख्य दलहरू बीचको तपाईँले चुनावी तालमेल गर्न सक्नु भएन?
अब यो त उहाँहरूले नै सोध्नुहोस् नेकपामा।
त्यो प्रयास भएन?
अब कुरो के हो भने एमालेको सरकारलाई ढाल्नका लागि स्वयं माओवादी पार्टी आफै लाग्यो। एमाले पार्टीसँग मिलेर जान सकिँदैन थियो, तालमेल गर्न सकिन्न थियो, तर उहाँ अरूले उचालेको आधारमा, अरूले देखाएको चाहिँ त्यो हरियो घाँसको पछाडि उहाँ कुद्नुभयो। अनि परिणाम के भयो? देशले ठुलो शास्ति भोग्यो। कहिले संविधान संशोधनको नाउँमा छन् समस्याहरूको सामना गर्नु पर्यो, कहिले के नाउँमा। र तपाईँले देख्नुभयो कि चाहिँ कि यसले ठुलो पोलिटिकल नोक्सानी लस माओवादी पार्टीलाई भयो। अहिले माओवादी पार्टीप्रति देशभक्तिको भावना नभएको विदेशीको सामु लम्पसार पर्ने पार्टीको रूपमा उसको नाम लिइन्छ।
तर चुनावको परिणामले त त्यस्तो देखाएन। जो भनिन्थ्यो राप्रपाको जस्तै अहिले जुन हालत छ, नेकपा माओवादी केन्द्रको हालत पनि त्यस्तै हुन्छ भनेर विश्लेषण भइरहँदाखेरि दोस्रो संविधान सभाको निर्वाचन भन्दा राम्रै मत ल्याउँदैछ र माओवादी केन्द्रले।
कहाँ कसरी कसरी
सहरमा कमजोर देखियो, तर गाउँपालिका नगरपालिकाका मेयरहरू त माओवादी केन्द्रको पनि राम्रै आएका छन्।
होइन, तपाईँले यो उहाँले सबभन्दा राम्रो ठाउँ रोजेर पहिलो चरणको चुनाव गराएको हो। उहाँहरूले यो मान्यताका आधारमा यो तीनवटा प्रदेशको चयन गर्नुभएको हो कि यो ठाउँमा चुनाव भयो भने जसरी 15 सालको चुनावमा नेपाली कङ्ग्रेसले चरण चरणमा चुनाव गर्दै जित्दै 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 गयो, त्यही ढङ्गले हामीले जितको एउटा श्रृङ्खला सुरु गर्छौँ भनेर सोच्नुभयो। तर के भयो परिणाम? माओवादी 46वटा सिटमा खुम्चिएको छ। उहाँहरूले उहाँहरूको सबभन्दा राम्रो ठाउँ सम्भवतः ठानेर नै होला। अब दोस्रो चरणमा हुन गइरहेको प्रदेशमा अपवाद बाहेक माओवादी पार्टीको अवस्था कस्तो हुन्छ तपाईँले बल्ल देख्न पाउनुहुनेछ। त्यसो हुनाले चाहिँ
त्यो त जेठ 31 गते यदि स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन भयो भने हिसाब किताब त्यही दिन हुन्छ। काल्पनिक समीक्षा र काल्पनिक आज विचार बहस नगरौँ।
होइन, त्यो त
त्यस पछाडि फेरि पनि म तपाईँलाई बोलाउने छु र फेरि छलफल गर्छु म, तर आकलनसम्म गर्न सकिन्छ।
आकलन त गर्नुपर्ने हुन्छ, गर्न सकिन्छ।
र अब संविधान संशोधनकै कुरा उठौँ, जहाँ स्थानीय तहको सङ्ख्या बढाएको प्रति तपाईँहरूको आपत्ति छ, किनकि काठमाडौँ उपत्यका, त्यसै गरी पोखरा, चितवन यी ठुला सहरमा पहिलो चरणको निर्वाचन भइसकेकाले दोस्रो चरणमा हुने निर्वाचनमा यो सङ्ख्या बढाउन आवश्यक छैन भन्ने तपाईँहरूको तर्क छ। तर अर्को एउटा ठुलो पक्ष असन्तुष्ट छ, यदि माग पुरा भएन भने कुनै पनि हालतमा निर्वाचन हुन दिन्न भनेर चुनौती दिएर बसेको छ। त्यो असन्तुष्टिलाई पनि त सम्बोधन त कमसेकम गर्नु पर्यो।
होइन, बल प्रयोग गरेर बन्द हडताल गर्छु भनेर धम्काएर सधैँभरि घुर्की दिएर राजनीति चल्छ? त्यसको सामुमा राज्य सञ्चालन गर्नेहरू नतमस्तक भएर मुलुक अगाडि बढ्न सक्छ? कुनै पनि कुराको जस्टिफिकेसन हेर्नु पर्यो। जस्टिफायर छ स्वीकार गर्नुहोस्, अनजस्टिफायर छ भने खण्डन गर्न तयार हुनुहोस्। खण्डन गर्दाखेरि शालीन तरिकाले गर्ने बेग्लै कुरा भयो। अनुचित तरिका अवलम्बन नगर्ने कुराहरू बेग्लै कुरा हो, तर अनुचितलाई अनुचित भन्न सक्नु पर्दछ। अब अहिले होइन सवाल होइन,
किन मधेसमा समस्या छैन र भनेको? मधेसमा समस्या नभएदेखि यति लामो अस्थिर राजनीतिमा, अस्थिरतामा मधेस, तपाईँ रौतहटको एउटा प्रखर राजनीतिज्ञ पनि हो, मैले धेरै भन्नु पर्दैन, त मैले भन्दा बढी
होइन के छ समस्यालाई भन्नुहोस्। होइन, रौतहटको त म धरती पुत्रै हुँ त्यहाँको।
पक्कै पनि तपाईँ अब मधेसको एउटा राजनीतिक विश्लेषक पनि हो, सबै मधेस तपाईँले बुझ्नु भएको छ। तर मधेसका जनता, मधेसमा राजनीति गर्ने राजनीतिज्ञहरू एमाले मधेसलाई बुझ्नै सकेन भनेर चिन्ता व्यक्त गरिरहेछन्।
यसमा एउटा कुरा चाहिँ सही छ, जतिखेर जुन इस्यु प्रति विरोधीहरूले उछाल्ने गर्दछन् त्यो इस्युको बारेमा गम्भीर हुनुपर्छ, नम्बर एक। र त्यो इस्यु यदि दुईटा कुरासँग जोडिएको छ भने त्यो अत्यन्तै संवेदनशील हुन्छ। एउटा जातको कुरा, समुदायको कुरा, अर्को धर्मको कुरा। र यो पोलिटिक्समा जहिले पनि जटिलता खडा गर्ने गरेको यो दुईटा विषयले हो। इन्टरनेसनल पोलिटिक्सलाई हेर्ने हो भने धर्म अत्यन्तै संवेदनशील विषय हो, डिल गर्दाखेरि बोल्दाखेरि। जाति यो पनि अत्यन्तै संवेदनशील विषय हो, डिल गर्दाखेरि बोल्दाखेरि। त्यस्तो अवस्थामा जब प्रतिपक्षले त्यसलाई उछालिरहेको छ भने त्यसलाई कसरी काउन्टर गर्ने, त्यसको भ्रमबाट कसरी मुक्त गर्ने, त्यसले उत्पन्न हुने संवेदनशीलतासँग सामना कसरी गर्ने भन्ने बारेमा उचित तरिका अवलम्बन गर्न सक्नुपर्छ। यस अर्थमा मैले भन्ने गरेको छु कि कहिलेकाहीँ सत्य एउटा हुन्छ, तथ्य एउटा हुन्छ, तर विरोधीले फैलाउने भ्रममा कुद्ने अवस्था पनि बन्छ। त्यो कुद्ने स्थितिलाई मैले चाहिँ त्यो छप्ल्याङको कथा भनेर मैले चाहिँ विभिन्न ठाउँमा चर्चा गर्ने गरेको छु। त्यसो हुनाले पनि राजनीतिक दलहरूको कर्तव्य के हुन्छ, राजनीतिक नेताहरूको कर्तव्य के हुन्छ भने संवेदनशीलतालाई गम्भीरताका साथ लिने, त्यसलाई डेमोन्स्ट्रेटिभ हिसाबले डिल पनि गर्ने व्यवहारबाट। तपाईँलाई कसैले मधेस विरोधी भन्छ भने मधेसका समुदायबाट आएका व्यक्तिहरूलाई चाहिँ तपाईँले अगाडि सारेर उनीहरूलाई उचित स्थानहरूमा चाहिँ पुर्याएर अझै विशेष महत्त्व दिएर अगाडि सार्नुभयो भने भन्ने मौका पनि खोइ खोइ अनुहारै देखिएन भन्ने ठाउँ हुँदैन। कसैले महिलाको इस्यु एकदम हाइलाइट गरिरहेको छ भने यो एउटा समुदायको कुरो मात्रै होइन मैले भनेको, त्यो बेलामा तपाईँले महिलाहरूलाई चाहिँ सम्मान गरेको पक्षलाई हाइलाइट गर्नुभयो भने, दलितको कुराहरू भइरहेको बेलामा, मुस्लिमको कुरा भइरहेको बेलामा, आदिवासी जनजातिको कुरा भइरहेको बेलामा, या गरिब असहायहरूको कुरा, अपाङ्गता भएकाहरूको कुरा, एकल महिलाको कुरा भइरहेको अवस्थामा तपाईँले ती पक्षहरूलाई तपाईँले उचित महत्त्व दिन सक्नुभयो, ध्यान दिन सक्नुभयो भने तपाईँमाथि लगाउने गरेको आरोपलाई त्यो व्यवहारले नै, कामले नै डेमोन्स्ट्रेट गर्छ, प्रश्न पार्छ। यस्ता कुरामा अलिक संवेदनशील हुन सक्नुपर्छ। त्यो संवेदनशीलताको अलिक कमी छ, या त पुरै बग्ने प्रवृत्ति छ, या त्यसको सामुमा चट्टान जस्तो दह्रो गरेर उभिन्छु भन्दाखेरि अनि त्यसले चाहिँ पार्ने जुन हो इम्प्याक्ट नेगेटिभ, त्यसको सामना गर्नुपर्ने अवस्था बन्छ। छैन, हामीले कता कता त्यो ब्यालेन्स मिलाउन सकिरहेका छैनौँ।
नेपालज्यू, यो तराईको समस्या मैले धेरै भन्दिनँ, तपाईँलाई धेरै थाहा छ। तराईको समस्या, तराईमा जनताको असन्तुष्टि छ कि छैन? हामीले अधिकार पाएनौँ, हामी लामो समयदेखि एउटा जातिको विभेदमा पऱ्यौँ, हाम्रो अझै हाम्रो कला संस्कृति अधिकार सुरक्षित हुने अवस्था देखिएन नयाँ संविधानबाट भनेर उनीहरूले यति लामो सङ्घर्ष हो, उसका नेतृत्वकर्ताहरू खराब होलान्, जनताका माग त जायज देखिन्छन् नि।
होइन होइन, यो संविधानको कुन धाराले कुनै पनि समुदायको, मधेसका जनताको या कुनै पनि समुदायका जनताको धार्मिक आस्था या उनीहरूको सांस्कृतिक पहिचान या उसको सामाजिक पहिचानलाई व्यवस्था गरेको कहीँ छ? कुनै धारा, कुनै उपधारा, कुनै त्यस्तो किसिमको चाहिँ बन्दोबस्तमा त्यस्तो छ? छैन। बरु विशेष महत्त्व दिएको छ, विशेष रिजर्भेसन राखेको छ। त्यसलाई माथि उठाउनका लागि तपाईँले विशेष तपाईँले सिटको एलोकेसन गर्नुभएको छ। त्यसो हुनाले यो गरिएन भन्ने कुराको कुनै अर्थ छैन।
यति धेरै यो संविधानले
बरु सुन्नुहोस्, अब यसमा हुने कारण के हो भने हामीले वास्तवमा वर्गीय कुरालाई जति जोड दिनुपर्ने थियो, गरिबीको रेखामुनि रहेका जनतालाई माथि उठाउनका लागि उनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारीको निम्ति जति महत्त्व दिनु पर्दथ्यो त्यो नदिँदाखेरि उनीहरूको नाममा, जातिको नाममा सम्भ्रान्तहरूले फाइदा उठाइरहेको स्थिति छ। अनि दोस्रो कुरो के छ भन्दाखेरि तपाईँले अब आफै उछाल्ने काम गर्नुभयो। जस्तो माओवादी पार्टीले नै जातको राजनीतिको कुरा उठायो, जातीय राज्यको कुरा उठायो। यो त कसो जनताले समयमा बुझे, नभए यो देश 126वटा जात जातिमा बाँडिएको यो देश जातीय राज्यको नाममा द्वन्द्वमा फस्ने थियो।
द्वन्द्वमा फस्न सक्ने सक्थ्यो भने तपाईँहरूको आशंका।
त्यसो हुनाले यो त म त कम्युनिस्ट पार्टीलाई नै म यसको दोष दिन्छु, ए माओवादी पार्टीलाई नै यसको सबभन्दा ठुलो दोष जान्छ। उही पार्टीले सबभन्दा बढी जनताको भावनामा खेल्यो। सर कहिले पनि धर्म र जातिको नाममा राजनीति नगर्नुहोस्। यसले रुवान्डाको जस्तो अवस्थामा पुर्यायो, 8 लाख मान्छेले ज्यान जीवन गुमाउनु पर्यो। त्यसै गरी यस्ता कतिपय देशहरू तपाईँ देखिरहनु भएको छ, यही घनचक्करमा फसिरहेका छन्, त्यही चाहिँ एउटा भिसियस सर्कलमा उनीहरू फसिरहेका छन्। यस्तो नचाहिने कुराहरूलाई कहिल्यै पनि प्रोत्साहन दिने काम गर्नु हुँदैन। जहाँसम्म जनताको समस्या के छ, तपाईँको गरिबीको छ, अभावको छ, बेरोजगारीको छ, शिक्षाको छ, सिप विकासको छ, यिनै कुराहरूमा तपाईँले जोड दिनुहोस्। अब उनीहरूको भाषा राजनीतिक नेपालमा कहिले म भन्नुहोस्, नेपालमा कहिले राजनीतिक अधिकार छैन।
पहिला राजनीतिक अधिकार संरक्षण हुनु पर्यो, त्यसपछि त हरेक क्षेत्रमा।
नेपालमा कुन चाहिँ समुदायलाई राजनीतिक अधिकारबाट यो आधुनिक नेपाल आइसकेपछि 7 सालदेखि यता
ल म तपाईँलाई उनीहरूले उठाएका सवाल भन्छु। समानुपातिक समावेशीमा नयाँ संविधानले ठग्यो हामीलाई।
समानुपातिक समावेशी संसारको कुनै पनि देशमा होइन।
हरेक संवैधानिक अङ्गदेखि लिएर हरेक
मलाई बताउनुहोस् त, अमेरिकामा कालाहरू कति, गोरा कति, इटालियन कति, अनि रुसबाट आएका कति, ब्रिटेनबाट आएका कति, आयरल्यान्डबाट आएका दिन्छ। भारतमा जम्मै राज्यहरूको कति कति त्यस्तो हुन्छ, संसारमा कहीँ छ? अनि यसको आधारमा कि तपाईँ त्यसो भए डाक्टर बनाइदिने, उसको फेल भयो भने पनि उसले पास हुने मार्क्स 10 ल्याए पनि हुने, अनि मेडिकल डक्टरको सर्टिफिकेट दिने, ज्यान जाँदैन।
विशेष एउटा पछाडि परेका वर्गलाई विशेष संरक्षण त त्यो आवश्यकता पर्छ नि।
होइन, हो दिनुहोस्, तपाईँ शिक्षाको अवसर दिनुहोस्, पढाउनुहोस्, स्कलरसिप दिनुहोस्, तर मेहनत गर्न भन्नुहोस्, कम नम्बर होइन।
खोइ त नयाँ संविधानले त्यो ग्यारेन्टी गर्न सकेको छैन।
त्यो त हामीले अहिलेसम्म गरिब
विशेष आरक्षण क्षेत्र, विशेष क्षेत्र भनेर
त्यस्तो त्यसले दिएर हुँदैन। तपाईँले गरिबीको रेखा मुनि भएका जनताहरू पहिचान गर्नुहोस्, नभए त्यो समुदायको नाममा त्यो सम्भ्रान्तहरूले त्यसको लाभ उठाउनेछन् र गरिबहरू फेरि पनि त्यो सम्भ्रान्तबाट ठगिनेछन्। त्यस हुनाले गरिबीको रेखा मुनि भएका जो आफ्नो जीवनयापन गर्न सक्दैनन्, आफ्नो छोराछोरीलाई पाउन सक्दैनन्, स्वास्थ्य उपचार गर्न सक्दैनन्, त्यस्ताहरूलाई राज्यले विशेष ढङ्गले ध्यान दियोस्। त्यो कार्डको आधारमा उनीहरूलाई बरु फ्री एजुकेसन दिनुहोस्, फ्री मेडिकल ट्रिटमेन्ट दिनुहोस्, उनीहरूको लागि चाहिँ तपाईँले एकदम पुरै स्पेसल चाहिँ एजुकेसनको निम्ति पढाउनुहोस्। तर त्यहाँ उनीहरूले मेहनत गर्नै पर्छ, पढाउनुपर्छ। मेडिकल पढिरहेका छन् भने, इन्जिनियरिङ पढिरहेका छन् भने,
त्यही त उनीहरू त्यही अवसर पाएनौँ भन्दैछन्। अवसर होइन, अवसर त पाउनु पर्यो नि।
समुदायको कुरा होइन, समुदायले पाएका होइनन्। त्यस्तो के मारवाडी समुदाय पछाडि परेको छ?
त्यो त एउटा सम्भ्रान्त वर्गलाई हेरेर तराईका त्यो तल्लो वर्गलाई तुलना गर्न त मिल्दैन नेपालको।
अनि सुन्नुहोस् न, होइन सुन्नु, होइन न, त्यस होइन, तराईका तल्लो वर्ग भनेको तराईको सबभन्दा नेपालको सबभन्दा पीडित भनेको दलितहरू, दलितको निम्ति खोइ
खोइ त म त्यही सवाल तपाईँलाई गर्छु, यही सवाल खोइ त यति लामो राजनीति तपाईँले
हो। त्यसो हुनाले मैले भने त्यो दलितहरू, त्यसो हुनाले मैले मेरो पालामा मैले दुईटा कार्ड बाँड्न खोजेँ, र नेसनल आइडी कार्ड, दोस्रो गरिबीको रेखामुनि भएकाहरूको निम्ति पहिचान पत्र। त्यो अभियान सुरु पनि भयो, हाफ वे रोकियो। म पछि आएको प्रधानमन्त्री अगाडि बढाएनन्, अहिलेसम्म अगाडि बढ्न सकेका छैन। जबकि यो देशले सबभन्दा पहिलो 1 वर्ष, 2 वर्ष, 3 वर्ष लगाएर जसरी भारतले गर्यो, 3 वर्षभित्र नेसनल आइडी कार्ड टोटल भारतीयहरूलाई चाहिँ वितरण गर्ने, त्यो गर्नुपर्छ। त्यो भयो भने त यो जातीय राजनीतिका धेरै चिजहरू कन्ट्रोल हुन्छ।
अनि जसले पाउनु पर्ने जुन बेनिफिसियरी हो त्यसले पाउँछ बेनिफिट। सम्राटले त पाइरहेको छ। अनिरुद्ध प्रसाद सिंह बनेका उहिलेका मधेसका मान्छे होइन। उहिले 7 सालको क्रान्तिको समयमा त्यसको लगत्तै पछि प्रधान न्यायाधीश भएका होइनन्। मलाई एउटाले भन्यो मधेस त ठगिएको छ।
त्यो त पञ्चायत कालमा पनि त दरबारले मान्छे खोजी खोजी व्यक्तिलाई अधिकारको नाममा ल्याउने गर्थ्यो काठमाडौँसम्म।
सुन्नुहोस्, त्यो ल्याउँथ्यो, ल्याउने त्यही त हो नि, कसैले पनि व्यक्ति नै खोज्ने हो, अरूले पनि व्यक्ति नै खोज्ने हो, होइन होइन।
त्यो प्रतिस्पर्धा बिनाको टिपेर ल्याएको व्यक्ति त जस्तो पनि आउन सक्छ नि।
तर योग्यता आखिरमा योग्यतै भएका हुन्। अनिरुद्धजी अयोग्यता नभएका मान्छे त थिएन, होइन।
होइन, अरू त म एकजना पात्र त तपाईँले उल्लेख गर्नुभयो, अन्य पात्रहरूको सक्षमता त
अहिले भगवती यता थुप्रै नाम, अरू पनि कसको नाम छ र? एउटा रङ्गनाथ शर्माको नाम भन्नु होला तपाईँ। मान्छे थोरै नै हुन्छन्, जहिले पनि थोरै नै हुन्छन् तपाईँले। त्यस हुनाले ती व्यक्तिहरूलाई के यसबाट के बुझिन्छ भने कुनै समुदायप्रति भेदभाव गर्ने उद्देश्य राज्यले राखेको छ कि छैन। राज्यले या जसले पनि आफ्नो हितको मान्छे खोज्दछ, आफ्नो पक्षको मान्छे खोज्दछ। हामीले के खोज्नु पर्यो भन्दाखेरि कि यो मान्यतालाई चेन्ज गरेर योग्यता क्षमता भएको मान्छेलाई खोजौँ। मेरो हित के हुन्छ भन्ने होइन, देशको हित कसरी हुन्छ, समाजको हित कसरी हुन्छ, यो कुरा ध्यानमा राखौँ।
खोइ त नेपालज्यू, तपाईँले त्यही मधेसको राजनीति गर्दा गर्दै कपाल फुलाउनु भएको छ, जिन्दगीका महत्त्वपूर्ण आयामहरू बिताउनु भएको छ, तर मधेसको असन्तुष्टि अझै पनि कायम छ।
होइन, असन्तुष्टि त जेमा पनि उठाउन सकिन्छ। म भन्छु, अस्ति मसँग एउटा नेपाली सेनाका मान्छेसँग कुरा भयो।
होइन?
उनले के भने भन्दाखेरि उनी इन्डियन एयरफोर्सका चाहिँ उनी मेजर। त्यो इन्डियन एयरफोर्समा त्यहाँको कमान्डरले भारतकै विभिन्न समुदायका मान्छेलाई त्यसलाई त दिनु हुँदैन भन्थ्यो अरे। किन त्यस्तो शब्दको म प्रयोग गरौँ त्यो रङ्ग। त यो कसै कसैको दिमाग र चिन्तन त्यस्तो हुन्छ, तर राज्यको नीतिसँग जोड्नु हुँदैन। त्यसै गरी यहाँ नेपालमा यदि सामाजिक समस्या नै हो भने सबभन्दा ठुलो समस्या, पहिलो नम्बर समस्या भनेको दलितमाथि छ, दोस्रो समस्या भनेको महिलामाथि छ। महिला हिंसा, पुरुषबाट हुने संरचनागत समस्या छ।
तपाईँलाई समस्याको पहिचान चाहिँ छ नेपालज्यू, तर समस्याको पहिचान सँगसँगै समाधानको आधार चाहिँ तपाईँले कहिले प्रस्तुत गर्न सक्नु भएन आज।
त्यसै गरी होइन छ होइन, समाधानको आधारमा बताउँछु नि।
त्यसकारण तराई हामीले
52 सालमा जनकपुरमा भएको नेकपा एमालेको राष्ट्रिय परिषदको दोस्रो बैठकमा हामीले महिलाहरूको 20% आरक्षणको प्रबन्ध गर्नुपर्छ भनेर हामीले निर्णय गर्यौँ 52 सालमा। 54 सालमा अमृत बोहरा मन्त्री भएको बेलामा कानुन बनाउन उहाँलाई निर्देशन दियौँ, उहाँले कानुन बनाउनु भयो, 54 सालमा लागू गरियो। 54 सालको स्थानीय तहको चुनावमा लागू गर्ने एमाले पार्टी हो, महिलाको लागि, दलितको लागि।
तर तपाईँको पार्टीभित्र चाहिँ मधेसमा अत्यन्तै तपाईँको पार्टी समस्यामा परेपछि भर्खर मात्र अस्ति कतिजना केन्द्रीय सदस्य मधेसी समुदायलाई ल्याउनु भयो?
तर म तपाईँलाई बताउँ, 2050 सालको जेठ महिनामा,
तपाईँका कतिजना पदाधिकारी मधेसी मूलका छन्?
होइन 50 सालको जेठ महिनामा एमाले पार्टीले मधेस समस्या अध्ययन कार्यदल बनायो। अरू कुनै पार्टीले बनाएको थियो? सिङ्गो मधेसको समस्या के हो भन्ने कुराको बुझ्नका लागि कार्यदल गठन गरियो म महासचिव भएको बेलामा। स्पेसल मुस्लिम समुदायको समस्या हल गर्नका लागि 51 सालमा मदरसा अध्ययन कार्यदल गठन गरियो। अरू कसैले गरे? सुकुम्बासीको निम्ति पनि हामीले सुकुम्बासी समस्या हल गर्नलाई 60,000 सुकुम्बासीलाई जग्गा वितरण गर्ने काम गर्यो, अरूले गरे? गाउँको समस्यालाई हामीले हल गर्नका लागि आफ्नो गाउँ आफै बनाऊ, राजनीतिक आग्रह राखेनौँ, सबैलाई बाँड्ने काम गर्यौँ। निर्वाचन क्षेत्रमा हामी कहाँ जित्यौँ जितेनौँ हेरेनौँ, 900को अभियान प्रत्येक निर्वाचन क्षेत्रमा लागू गर्नलाई 1.25 करोड रुपियाँ बजेटको व्यवस्था गर्यौँ।
तर
एमाले पार्टीले बुढाबुढीहरूलाई, अपाङ्गता भएकाहरूलाई भनेपछि
हिजोसम्म अत्यन्त सान्दर्भिक सवाल तपाईँले उठाउनुभयो। हिजो हामी यो वैशाख 31 गते अगाडि केही ठाउँमा सर्वेक्षण गर्न पुगेका थियौँ। अझै पनि एमाले मनमोहन अधिकारीको 9 महिनाको शासनकालको ब्याज खाँदैछ।
हामी त्यो बेलाको प्रधानमन्त्री हौँ, के ब्याज खाइरहेका छौँ? हामीले गरेका हौँ, होइन हामीले गरेका हौँ।
त्यस पछाडि तपाईँ प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली हुनुभयो, झलनाथ खनाल हुनुभयो, खोइ त जनता अझै मनमोहन अधिकारीलाई सम्झिन्छन्।
अनि गरिएन। जनता आवास कार्यक्रम अहिले भन्नुहोस् त, होइन जनता आवास कार्यक्रम कसले सुरु गर्यो देशमा? जनतालाई घरबारविहीन भएकालाई जग्गा घर दिनुपर्छ भनेर त्यो कार्यक्रमको सुरुवात गर्ने कुन नेता हो, कुन सरकार हो, को प्रधानमन्त्रीको पालामा भयो, थाहा त हुनु पर्यो। यत्रो निजगढको 30 वर्षदेखि चर्चा चल्दै थियो, निजगढमा विमानस्थल बनाउने निर्णय कसले गर्यो? काठमाडौँ र तराईलाई जोड्ने सबभन्दा छोटो बाटो गफका धेरै हुँदै थियो, कसैले सुरु गर्यो?
Fast track.
सुरु मात्रै होइन, कागजमा लेखेको मात्रै होइन, ट्र्याक नै खोल्ने काम कसले गर्यो? सिङ्गो मध्य पहाडी राजमार्गमा 4 लेनको बाटो बनाउनको लागि यो अहिले घुमाउरो बाटो ट्र्याक जोड्ने मात्रै होइन, त्यसलाई हाइवेको रूपमा लानुपर्छ भनेर जोड दिने काम कसले गर्यो? त्यति मात्रै होइन, यस्ता धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। त्यसभित्र त स्वास्थ्य सम्बन्धी नीति छ, त्यस सम्बन्धी पर्यटन सम्बन्धी नीति छ, त्यस सम्बन्धी पर्यावरण सम्बन्धी नीति छ, यो विभिन्न नेपालको अन्तर्राष्ट्रिय पहिचान बढाउने कुरा छ। त्यो र नेपालमा जातीय सङ्ग्रहालय 126 जात जातिको सङ्ग्रहालय बनाऊ, नानहेटीलाई चाहिँ हामीले स्पेसल सङ्ग्रहालयको रूपमा डेभलप गरौँ र हामी गणतन्त्रको निम्ति बेग्लै किसिमको एउटा अर्को सङ्ग्रहालय निर्माण गरौँ र एउटा ठुलो टावर हामीले चाहिँ भीमसेन टावरको मात्रै कुरा गर्ने र चाहिँ हामीले धरहराको मात्रै गफ गर्ने र हामी चाहिँ त्यत्रो बहुदल ल्याइसक्यौँ, त्यही पनि एउटा त्यसको प्रतीक छैन, गणतन्त्र ल्यायौँ त्यसको कुनै प्रतीक छैन, प्रतीक ल्यायौँ बनाऊ भन्ने कुराको सुरुवात कसले गर्यो? यी सबै कुराहरूलाई चाहिँ सम्झिनु पर्दैन। त्यत्रो चुनौतीको बिचमा माओवादीले त्यो सरकारलाई मान्दिन, स्वीकार गर्दिन भन्दै सडक आन्दोलनबाट त्यो एक हप्ता पनि टिक्न दिन्न भनेर चाहिँ त्यत्रो धम्की दिएको बेलामा दरो गरे उभिएर अनि यो मुलुकलाई चाहिँ अघि बढाउने काममा भूमिका कसले खेल्यो? शान्ति सुरक्षा कत्रो बत्तर थियो, तराईमा चाहिँ पुरै आतङ्ककारी क्रियाकलाप गर्नेहरूलाई तल लगाउने काम कसले गर्यो?
एउटा विषय पक्कै पनि धेरै काम भएका छन्, तर यति मैले तपाईँलाई बजारमा अलिकति तपाईँमाथि एउटा टिप्पणी चाहिँ म उठाउनै पर्छ आज।
काम होइन, हामी खाना मैले भन्न खोजेको खाएर हामी आरामले सुतेको होइन, प्रत्येक दिन काम गरेर।
तर यति हुँदाहुँदै पनि नेपालज्यू तपाईँलाई राजनीतिक वृत्तमा यो मैले उठाउनै चाहेँ, चित्त सानो भएको नेता भनेर चाहिँ किन यसरी विश्लेषण र ट्याग लगाउँछन्?
होइन, मलाई बरु चित्त सानो होइन, उदार हृदयको मान्छे भन्छन्। यो सङ्कीर्ण मान्छे होइन, यो उदार मान्छे हो। तर एकचोटि ठानिसकेपछि त्यो छोड्दैन भने पनि छ फेरि। किन म कसैसँग डराउँदिनँ, किन एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु, म कसैसँग डराउँदिनँ। उहिले वीरेन्द्रसँग, ज्ञानेन्द्रसँग,
तर ज्ञानेन्द्रसँग चाहिँ तपाईँ डराउनु भयो भनेर
ओहो कहिले डराइयो?
पनि भनियो।
डराइयो त्यो चाहिँ के, ज्ञानेन्द्रलाई चाहिँ मैले सम्मान गरेको न डराएको ठहरिन्छ। जब पार्टीले नै संविधान राजतन्त्र मानिसकेपछि उसको मर्यादा राख्नु पर्दैन। अनि मैले जापानको राजदूत, जापानको महाराजसँग, इम्पररसँग भेट्न जाँदाखेरि अनि हात मिलाउन जाने मैले त्यहाँको चलन के छ त्यो पालन गर्नु पर्दैन। When in Rome do as Romans do भन्ने चाहिँ हामीले सिकेका छैनौँ, पढेका छैनौँ। तपाईँ कसको परिवारमा कस्तोसँग चाहिँ भेट्न जानुहुन्छ त्यो अनुसार व्यवहार गर्नु पर्दैन।
सभ्यता अनुसारको व्यवहार हुन्छ।
अनि तपाईँ कल्चरको कुरा गर्नुहुन्छ, संस्कारको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ, अनि त्यो ठाउँमा तपाईँले कुनै चिजलाई इम्पोज गरेर हुनसक्छ? त्यसो हुनाले तपाईँ ठकुरीसँग व्यवहार
यो सवाल तपाईँले कहाँनिर जोड्या हुन त यो आज त्यति सान्दर्भिक छैन, मलाई छोटोमा जवाफ दिनुभयो होला। तपाईँकै नेता राधाकृष्ण मैनालीले त्यो लेखेको किताब पढेपछि मलाई अलिकति नमिठो लाग्यो अनि सवाल जोडौँ जोडौँ मलाई मन उत्सुकता र म एकदमै
होइन। राधाकृष्ण मैनालीजीका उहाँको कुरामा कुनै सत्यता छैन, त्यो गलत छ। किनभने यही हो मान्छे माधव नेपाल जिउँदैछ, ज्ञानेन्द्र शाह जिउँदैछन्।
मैले त्यो किताब पढिसकेपछि उहाँलाई फोन पनि गरेँ।
अनि ज्ञानेन्द्र शाहले
त्यसकारण उहाँ म तपाईँलाई पुरा विश्वास गर्दिनँ, म नेपाल माधव नेपालसँग अन्तर्वार्ता लिएपछि उहाँलाई सोध्छु भनेको थिएँ मैले। त्यसकारण अहिले मैले तपाईँलाई यो सवाल थोरै जोडेको हुँ, हुन त यो सान्दर्भिक अहिले छैन।
त्यसो हुनाले होइन, त्यही त मैले भनिहालेँ नि, म त यहाँ जिउँदैछु। म कुनै पनि चिजमा हकको कुरा भने हकको रूपमा गइन्छ। त्यतिखेर हाम्रो नीति के थियो भने सरकारमा पार्टीहरूको हक लाग्छ, किनभने सोभरेन्टी या त पार्लियामेन्टको हातमा हुन्छ, जनताको बिहाफमा पार्लियामेन्टले प्रयोग गर्छ, होइन भने जनता छैन, पार्लियामेन्ट छैन भने on behalf of the people political पार्टीहरूले त्यो सोभरेन्टीको प्रयोग गर्छ। यो पोलिटिकल फिलोसफीलाई मान्नुहुन्छ नि।
पक्कै पनि।
जब पार्लियामेन्ट छैन भने त्यस्तो अवस्थामा कि त पार्लियामेन्टले प्राइम मिनिस्टर बनाउँछ कि त पार्टीहरूले बनाउँछ। त्यहाँदेखि पार्टीहरूको समर्थन प्राप्त गरिसकेपछि गिर्जा र हाम्रो बिचमा सल्लाह भएर दावा गरेको हो, यो चाहिँ घुँडा टेकेको होइन।
आज म छुट्टै
तर अहिले तपाईँ सोध्नुभयो हुन्छ बोलाएर ज्ञानेन्द्र शाहलाई म सम्मान गर्न सक्छु, तर म अपमान सहन्न। मेरो बानी के छ भने म सबैको सम्मान गर्छु, तर मलाई
यो निर्वाचन पछाडि तपाईँसँग एउटा अन्तर्संवाद गर्ने तपाईँसँग मेरो एउटा इच्छा छ। त्यो तपाईँ यो निर्वाचन सकिए पछाडि एउटा सरल र अन्तर्संवाद, यो जटिल राजनीति होइन, तपाईँको स्वभावसँग र तपाईँमाथि लाग्ने टिप्पणी र आरोप प्रत्यारोपको बारेमा म छुट्टै एउटा अन्तर्वार्ता गर्छु। त्यो समय तपाईँले दिनुहुन्छ भन्ने मेरो विश्वास छ। अब यो मधेसको समस्या हल गर्नको लागि अब कम्तीमा पनि खैर उपेन्द्र यादव त प्रक्रियामा आइसके, अब महन्त ठाकुर, राजेन्द्र महतोहरू आउन सकेका छैनन्। उनीहरूले सीमा, नागरिकता, भाषा सबै बिसाइसके। अब यो उनीहरूलाई पनि राजनीतिक एजेन्डा त चाहियो नै निर्वाचनमा जानको लागि। यो सङ्ख्यामा थोरै सहमति गरिदिएर यो संसद खुलाइदिँदा के फरक पर्छ?
तपाईँको प्रश्न सच्याउँ म, मधेसको समस्या हल गर्न नभन्नुहोस्, ती पार्टी र नेताहरूलाई पनि साथमा लिन भन्नुहोस्, बुझ्नु भएन?
खैर
त्यसलाई मधेससँग नजोड्नुहोस्। मधेसको नाउँमा राजनीति,
मधेस र मधेस केन्द्रित दललाई छुट्याएर मैले सवाल जोड्नु पर्यो।
मधेसको नाममा राजनीति गरिरहेका पार्टीहरूलाई पनि साथमा लिँदा के फरक पर्छ र भन्ने कुरा ठिक हो, किन कोही पनि यो प्रक्रिया टाढा नरहन्न भन्ने हामी पक्षमा छौँ। तर त्यसो गर्दाखेरि एमालेलाई कसरी साइज घटाउने षड्यन्त्रमूलक काम गर्न भएन, संविधान नियम कानुन मिच्न भएन, यो नै हो। त्यसो हुनाले यो सङ्ख्या बढ्ने कुरामा त म आफै पनि म त यो नगरपालिका घोषणा गर्ने हचुवा पाराको कुराको म विरोधी हुँ। यो महानगरपालिकाको जथाभावी घोषणा गर्ने, उपमहानगरपालिकाको घोषणा गर्ने संसारमा कहीँ नभएको जात्रा नेपालमा देखाइँदैछ। भारत जस्तो देशमा 4वटा महानगरपालिका छ,
सुविधा बिनाको अधिकार,
एउटा चाहिँ तपाईँको चाहिँ चिया पसल भएकोलाई नगरपालिका घोषणा गरिएको छ, ग्राभलको बाटो नभएको ठाउँमा नगरपालिका घोषणा गरिएको छ। दुनियाँले हाँस्दैनन्।
बिजुली बत्ती पानी नगएको ठाउँमा, एउटा स्वास्थ्य चौकी नभएको ठाउँमा पनि छ।
अनि त्यसको निम्ति तपाईँ लगानी गरेर 10 वर्षको योजना बनाएर त्यसलाई कसरी टाउनको रूपमा डेभलप गर्ने जान सक्नुहुन्न? अनि गर्नुपर्ने काम नगर्ने, तपाईँले बाटो बनाउनु पर्ने, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने, मार्केट डेभलप गर्नुपर्ने, यो त सिटीहरू डेभलप गर्नुपर्ने कामहरूमा नजुट्ने।
यो अहिलेको मैले तपाईँलाई उठाएको सवालमा मलाई सिधा जवाब दिनुहोस्। अब यो सङ्ख्या, स्थानीय तहको सङ्ख्या 22वटा सङ्ख्या बढाइएको छ दोस्रो चरणको निर्वाचनको लागि। अब यसलाई कसरी टुङ्ग्याउने, ती शक्तिलाई साथमा कसरी ल्याउने, म तपाईँकै शब्द सापटी गरी।
होइन यसो होइन, सुन्नु, तपाईँले अहिले संसदमा अहिले जुन अवरोध भइरहेको छ नि, त्यसको पछाडि 5वटा विषय रहेका छन्।
जस्तै
पहिलो कुरा महाभियोग प्रस्ताव, जुन हचुवा पाराले बदलाको भावनाले न्यायपालिकाको
प्रधान न्यायाधीशमाथि लगाइएको महाभियोगको प्रस्ताव त्यो फिर्ता हुनुपर्छ।
लगाइएको, हजुर, न्यायपालिकाको मानमर्दन गर्ने हिसाबले त्यो पनि अब जानुपर्ने आउट गोइङ हुन थाल्ने स्थितिमा पुग्नु भएको, त्यो पनि एकदम साहसी न्याय दिन सक्ने व्यक्ति उहाँमाथि जुन लगाइएको छ त्यो फिर्ता लिनुपर्छ।
दोस्रो
दोस्रो कुरो, तपाईँले त्यत्र विधि टिकापुरदेखि लिएर यस्ता खालका अभिव्यक्तहरूमाथिको मुद्दा राखेर त्यो तपाईँले त्यस्तो गर्न हुँदैन।
फिर्ता गर्न पाइँदैन। तेस्रो
दोस्रो, तेस्रो, अहिले तपाईँ देखिनुपर्छ सङ्ख्या एमालेसँग कुनै परामर्श छैन र एमालेलाई कसरी साइज घटाउन सकिन्छ भन्ने ढङ्गले हचुवा पाराले गरिएको छ।
सङ्ख्या वृद्धि।
त्यसपछि तपाईँको संविधानले दिँदैन, अस्ति जारी भएको कानुनले दिँदैन। कुनै वडा फेरफेर गर्नु पर्यो भने वडा परिषदबाट त्यो गाउँ परिषद पास गर्नुपर्छ। तपाईँ हेर्नुहोस् त कानुनी व्यवस्था, कानुनी व्यवस्थाको विपरीत तपाईँ जाने, तपाईँ संवैधानिक कानुनी व्यवस्थाको विपरीत जाने, चुनाव सुरु भइसकेपछि प्रक्रियाको बिचमा अनि तपाईँले प्रभाव पार्ने, मान्छे चुनावमा कम्ती उम्मेदवार तय भइसकेका छन्, ऊ रातारात अब त गाउँपालिकाबाट ऊ त वार्डमा पो परिणत भइसक्यो, ऊ गाउँपालिकाबाट वार्डमा भइसक्यो, अनि त्यो वार्डमा भएको मान्छे एकैचोटि नगरपालिकाको मेयरमा झन् जाने स्थिति भयो। अनि यो तरिकाले हुन्छ जब उम्मेदवारको चयनको प्रक्रिया, निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि, निर्वाचन आयोगले अफिस खडा गरिसकेपछि, मतदाताहरूको नाम कहाँ कहाँ रहन्छ भन्ने कुराको निश्चित भइसकेपछि भएन।
यो समय सान्दर्भिक भएन, उपयुक्त समय भएन।
गर्नु छ भने उयो समयमा गरौँ होला, त्यसो त्यो बनिहाले।
त्यस पछाडि चौथो
चौथो कुरो भनेको यो अहिले जुन हिसाबले चाहिँ निर्वाचनमा भइरहेको जुन धाँधली छ, यसको निम्ति एउटा संसदीय छानबिन कमिटी बनाउनुपर्छ, हामीले भनिरहेका छौँ। यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्छ। अनि पाँचौँ कुरा के हो भन्दाखेरि कि जुन हिसाबले अहिले चाहे भनौँ प्रधानमन्त्रीले एमालेलाई टोटल व्यवस्था गरेर शेरबहादुरजीले चुनौती दिएर ल जे गर्नु छ एमाले गरोस्, अनि सहमतिको, व्यापक सहमतिको कुरा गर्ने काम त्यस्तो गर्ने, चाहे संविधान संशोधनको विषय होस्, चाहे अरू किसिमका चाहिँ काम क्रियाकलापको कुरा होस्, कुरा सहमतिको गर्ने, अर्कोतर्फ एमालेलाई टोटल अन्धकारमा राखेर पन्छाएर ल एमाले कति गर्न सक्छ गरोस् त भनेर चलेर चाहिँ देशको राजनीति अघि बढ्न सक्छ।
तपाईँहरू पनि त लचक भएर प्रस्तुत हुनुपर्छ नि त।
अर्कोतर्फ केही नेता र केही पार्टी होइन, ठिक छ, हामी लचक भएर जिम्मेवार पार्टीको रूपमा हामी पनि तयार छौँ
एउटा जिम्मेवार दल, प्रमुख प्रतिपक्ष दल, नेपालको राजनीतिमा ठूलो भूमिका खेलेका नेताहरू तपाईँहरू हुनुहुन्छ।
त्यो गर्नु। त्यसो भएको हुनाले पनि मैले आज भने कि यस्ता असमझदारीहरूलाई पनि हल गरौँ र अहिले चुनाव सम्पन्न गर्ने कुरामा जुटौँ, संविधान कानुनलाई मिच्ने काम नगरौँ। अनि एमालेको अहिले कस्तो गरेको छ भने एमाले कमजोर भएको सबै त्यो ठाउँहरू चयन गरेर अनि त्यसपछि गरिएको छ।
त्यसो भए अब के गर्ने त? यो त तपाईँ सङ्ख्याको वृद्धि गरेको छ भने तपाईँहरूको आरोप आज स्थायी समितिमा त्यही छलफल भयो क्यारे। अब त्यसो भए अब के गर्ने त? समाधान त खोज्नु पर्यो, तपाईँकै हातमा छ।
अनि त्यसो भएको हुनाले
अब त असन्तुष्ट पक्षलाई पनि ल्याउनु पर्छ।
पक्षलाई पनि ल्याउनका लागि ठिक छ, ल्याउनका लागि पहल गर्ने कुराहरू, त्यसको निम्ति प्रयत्न गर्ने कुराहरू, लचिलो हुने कुराहरू ठिकै पनि हो, किनभने कतिपय कुराहरूमा लचिलो भएर के
अनि यीबाट तपाईँले एक प्रत्यक्ष प्रसारणबाट भनिदिनुहोस् न, अब यसरी हामी जान्छौँ जो असन्तुष्ट मधेस केन्द्रित दलहरू पनि दोस्रो संस्करणको निर्वाचनमा सहभागिता जनाउँछन्।
होइन, उहाँहरूको कुरालाई नै सम्बोधन गर्नका लागि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले हामीलाई भन्नुभएको थियो, यो 719लाई 744 बनाइदिने हो भने मधेसी मोर्चाको चित्त बुझाउन सकिन्छ भनेर उहाँले भनेपछि हामीले मानेको। त्यो भइसकेपछि त्यो त चर्चै छैन अब त। हिजो हामीलाई उहाँले भनेको कि 25वटा थपिदिउँ, 744 पुर्याउने काममा लागिदिउँ र म आफै गएर त्यतिखेर कुराकानी गरेर ल जति पनि चाहिँ इलाकाको सङ्ख्याको तहसम्म पुर्याउनु पर्छ भनेर भन्ने व्यक्ति म पनि हो, उहाँहरूको मागलाई सम्बोधन गरौँ भनेर। अनि त्यति भइसकेपछि फेरि नै अनि आजको मितिमा 766 पछि त्यति पाइसकेपछि 786 हुनुपर्छ भने के गर्नुहुन्छ? अनि 786 भएर हुन्छ, 886 हुनुपर्छ भने तपाईँ के गर्नुहुन्छ? अनि यो 31 गतेसम्ममा होइन, अनि मधेसी मोर्चाले त्यो पनि मानिरहेको छैन।
र मध्यमार्गी बाटो के हुन सक्छ? तपाईँहरू पनि
अनि मधेसी मोर्चाले नै मानेको छैन भने अनि तपाईँ किन टाउको दुखाउँदै हुनुहुन्छ? उसले के भनिरहेछ भने जबसम्म हामीले भनेका जम्मै कुरा मान्दैनौ, जे जे हामी भन्छौँ त्यो अनुसार चल्नुपर्छ, नभए हामी मान्दैनौँ भनेपछि के के भन्ने हुन् भोलिका भविष्यहरूमा, त्यो सबै त बडो त्यो रहस्यको गर्भमा रहने भयो त्यो सबै। त्यसो हुनाले कुरो के हो त, चाहेको के हो त? तपाईँले कुनै पनि चिजलाई वैज्ञानिक ढङ्गले नै गर्नु पर्यो। जस्तो मानिलिउँ जनसङ्ख्याको सिद्धान्त ल्याइन्छ, 2 नम्बर प्रदेशको जनसङ्ख्या कति हो थाहा छ? 2 नम्बर प्रदेशको जनसङ्ख्या 52,57,000 छ र त्यो 2 नम्बर प्रदेशमा कति छ स्थानीय तह थाहा छ? 129। 3 नम्बर प्रदेशको जनसङ्ख्या थाहा छ कति छ? 55 लाख। 52 लाख या 54 लाख 2 नम्बर छ भने 3 नम्बरमा 55 लाख छ।
दुई नम्बरमा छ, 55 लाख छ,
55 लाखमा सङ्ख्या कति छ त? 117।
117।
त्यसो भए के हुन्छ? अब 3 नम्बरमा त चुनाव भइसक्यो, सङ्ख्या के गर्नुहुन्छ? जनसङ्ख्याको सिद्धान्त हो भने त्यसो भए यी ठाउँहरूमा चाहिँ के हुन्छ जहाँ जनसङ्ख्या बढी बढी छ?
त्यसो भए एमाले यो अहिले सङ्ख्या वृद्धिलाई स्वीकार्दैन,
तैपनि यसका बावजुद पनि यदि संविधान कानुन निर्वाचन प्रक्रियालाई असर पर्ने कुरा छैन भने हामीले आपत्ति गर्ने हो।
स्वीकार्छ।
तर यो संविधानले पनि, कानुनले पनि, निर्वाचन प्रक्रियाले पनि
यो त तपाईँहरूको एउटा विमति त छँदैछ, तर निर्वाचन प्रक्रिया अथवा असन्तुष्ट पक्षहरू आउँछन् भने पनि तपाईँलाई ठिकै छ, होइन?
ठिक छ, तर यो के देखिन्छ भने उचित देखिएन।
त्यो त गर्वको कुरा हो। भोलि अर्को पक्ष फेरि अर्को मुद्दा लिएर आयो भने त्यसको फेरि छलफल गरौँला।
किन होइन हाम्रो के त्यसो हुनाले यो अहिले
तर यो अहिले यो सङ्ख्या वृद्धिमा एमाले र तपाईँ सकारात्मक हुनुहुन्छ।
होइन, म चाहिँ पछि चुनाव पहिले गरौँ, चुनाव पछि फेरि नयाँ ढङ्गले हामीले सबै कति कहाँ बढाउनुपर्छ गर्न सकिन्छ।
होइन, त्यो त निर्वाचन पछाडिको अहिले तत्कालको समस्या हल गर्नको लागि चाहिँ तपाईँहरू यो सङ्ख्या वृद्धिलाई स्वीकार्नुहुन्छ।
हामी यसले स्वीकार्न किन सक्दैनौँ? जुन ढङ्गले आएको छ पुरै हचुवा
जो पक्ष, त्यो असन्तुष्ट पक्षले ठिकै छ भन्यो भने तपाईँहरू पनि ठिकै छ भन्न सहमत हुनुहुन्छ।
अहिले हामीले चाहिँ निर्वाचन प्रक्रियालाई भाँड्छ, चुनाव नगर्ने एउटा ठुलो षड्यन्त्र हो भन्ने हामीलाई लागेको छ।
खैर, अब एउटा काल्पनिक प्रश्न गरेँ, दोस्रो संस्करणको निर्वाचनमा तराईमा एमालेको अथवा 2 नम्बर प्रदेशमा एमालेको हालत कस्तो हुन्छ?
राम्रो हुन्छ।
विश्वास कसरी गर्ने?
कसरी गर्ने? चुनावमा हामी जितेर आएका छौँ, त्यहाँका धरतीपुत्र हौँ, त्यहाँका धरतीपुत्री हौँ, त्यहाँका सांसदहरू, त्यहाँका नेताहरू तपाईँ देख्दै हुनुहुन्छ, जनतामा स्थापित छन्।
तपाईँले बोलेका सबै मसँग रेकर्ड हुन्छ।
निर्वाचनपछि तपाईँसँग फेरि रेकर्ड देखाएर छलफल गर्नेछु मैले।
गर्नुहोस्। किन भन्दाखेरि म आफै पनि गएको छु, म सप्तरीमा गएको छु, म सिराहामा गएको छु, म धनुषामा गएको छु, म महोत्तरीमा गएको छु, म सर्लाहीमा गएको छु, म रौदरमा गएको छु, म बारामा गएको छु, म पर्सामा गएको छु, जनताको माझमा पुगेको छु, त्यहाँका जनताको भाषामा बोलेको छु, जनताको माझमा सम्बोधन गरेको छु, जनताको कुराहरू मैले सुनेको छु र मैले के पाएको छु भने जनताको माझमा एमाले पार्टी लोकप्रिय छ।
खैर, हुन त तपाईँलाई सप्तरीमा सभा गर्न त्यही समस्या भयो। अब जेठ 31 गते यदि खैर निर्वाचन भयो भने परिणाम हिसाब किताब त्यही दिन तपाईँसँग फेरि गर्नेछु म बोलाएर। अहिले चाहिँ यो एउटा काल्पनिक सवाल जवाफ हो, किनकि मतदाताहरू अत्यन्तै बाठा र अत्यन्तै चिन्तित छन्, सही मान्छेलाई चुन्नेछन्, त्यसमा एमाले पनि पर्न सक्छ। अब एउटा काठमाडौँ उपत्यकाको अथवा काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र एउटा अनौठो मत आयो, विवेकशील दल र साझा पार्टीको। झन्डै झन्डै उपमेयरमा त ललितपुरमा साझा पार्टीले झन्डै जित हासिल गरेको थियो र काठमाडौँ महानगरपालिकामा पनि यसको मत राम्रै देखिन्छ। अब पुरानो शक्तिहरूको शक्ति क्षीणीकरण भएको हो
कतिपय पुराना पार्टीहरूको उपादेयता सकिन्छ,
सकिन्छ, त्यसमा एमाले पर्छ कि पर्दैन?
जस्तो एमाले पनि नयाँ परिस्थितिको सामना गर्नका लागि आफ्ना नीतिमा, कार्यशैलीमा, आफ्ना सम्पूर्ण कार्यविधिमा यदि परिवर्तन गरेन भने त्यसो अवस्थामा एमालेको पनि उपादेयता सकिन्छ। जस्तो चीनमा चिनिया कम्युनिस्ट पार्टीको उपादेयता सकिने हो कि भन्ने खतरा भएको थियो, तर तङ साउपिङले आएर त्यसलाई टोटल रिभाइभ गर्नुभयो। आज चीनमा चिनिया कम्युनिस्ट पार्टी अत्यन्तै लोकप्रिय मात्रै होइन, इन्टरनेसनली उसको चाहिँ स्टेटस कहाँमा भन्दा कहाँ पुगिसकेको छ इमेज। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अवलम्बन गरेपछि एमाले पार्टीमा नयाँ शक्ति, नयाँ ऊर्जा, नयाँ रक्त सञ्चार भयो र त्यसको आधारमा हामीले प्रत्येक महाधिवेशनको आधारमा नेपाली समाजको विश्लेषण गर्ने र नयाँ नयाँ नीतिहरू तर्जुमा गर्ने र अहिलेको मूल भावनालाई समेटेर आर्थिक विकासलाई, जनताको इन्टरप्रेन्योरसिपलाई, स्वयं कार्यकर्ताभित्र पनि काम गर्ने, मेहनत गर्ने कुरालाई हामीले प्रोत्साहन दिने नीति अपनाउनुपर्छ।
त्यसमा यो साझा पार्टी र विवेकशील दलको मत स्वाभाविक हो।
त्यसो हुनाले उहाँहरू पनि राम्रो ढङ्गले आउनुहुन्छ भने स्वाभाविक रूपमा राम्रा मान्छेहरू, असल मान्छेहरू आइदिउन्।
तर जस्तो मतदाताले नयाँ शक्तिको सोचको विकास चाहिँ गर्दैछन् भन्ने जो सङ्केत हो है।
जस्तो प्रजा परिषदको उपाध्यता, अब जस्तो प्रजा परिषदको समाप्ति भयो, भोलि कङ्ग्रेस अगाडि बढ्न सकेन भने कङ्ग्रेसको जस्तो हालत छ, कङ्ग्रेसको विकल्पमा अर्को शक्ति आउन सक्छन्।
भोलि एमाले माओवादीको शक्तिको पनि विकल्प आउन सक्छ।
र एमाले पार्टी कस्तो छ भने होइन, एमाले पार्टीले यदि सही नीति तर्जुमा गरेन भने जान्छ, तर एमाले पार्टीसँग त छ जनताको बहुदलीय जनवाद छ, हामीसँग आर्थिक सोच छ, हामीसँग देश निर्माणको सङ्कल्प छ, हामीले काम गरेर देखाएका छौँ। सिँगै मधेसकै भावना जित्नको लागि सिँगै मधेसका जिल्लाका सदरमुकाममा 50-50 करोडको निम्ति 3 वर्षे कार्ययोजनाहरू चाहिँ लगातार लाग्ने काम पनि एमालेकै सरकारको समयमा चाहिँ भएको पनि छ। एमाले पार्टीले त समयको माग अनुसार अगाडि बढ्ने काम गर्दै आएको छ।
तर तपाईँले जस्तो दावा गरे, जस्तै कङ्ग्रेस माओवादीका नेताले तपाईँको सिटमा बसेर त्यस्तै यो सवालमा त्यस्तै दावा गरे।
एमाले पार्टी त्यसकारण पनि अहिलेको चुनावको परिणामले पनि देखायो एमाले पार्टीको चाहिँ मान्छेले के सोचेका थिए, आफ्नो आफ्नो मूल्याङ्कन छ, तर एमाले पार्टीले देखायो कि अहिलेसम्म मान्छेले काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले भन्थे, अब मान्छेले एमाले काङ्ग्रेस एमाले काङ्ग्रेस भन्ने स्थितिमा पुर्यायो, एमाले पार्टीले पुर्यायो।
दोस्रो संस्करणको निर्वाचनमा फेरि एमाले भनेर तेस्रो दोस्रो स्थानमा भन्ने अवस्था आयो भने नि
अब दोस्रो चरणको चुनावको परिणाम हेरौँ, हामी आशावादी छौँ कि नेकपा एमाले यो रेकर्डलाई कायम राख्ने मात्रै होइन, अझै
2 नम्बर प्रदेशमा पनि तपाईँहरू त्यति आशावादी हुनुहुन्छ?
हामी छौँ, आशावादी छौँ।
खैर, म धेरै भन्दिनँ, यो काल्पनिक प्रश्नहरू धेरै गऱ्यो भने भोलि जनताको मतमा फेरि अर्कै समस्या आउन सक्छ।
किनभने अब त्यहाँ
मानिसहरू हामीभन्दा धेरै चतुर, धेरै बाठा र मतदाताहरू अत्यन्तै विवेकशील र सचेत पनि हुनुहुन्छ।
किनभने मधेसको पक्षमा एमाले पार्टी उभिँदै आएको छ, जनता आवास कार्यक्रमलाई फैलाउने बढाउने काममा एमाले पार्टीले नै भूमिका खेल्यो। मधेसका जिल्लाहरूमा चाहिँ हुलाकी राजमार्ग बनाउनेदेखि लिएर अनि त्यहाँका सीमा सम्बन्धी कार्यक्रमहरू अगाडि सार्नेदेखि लिएर सदरमुकामको स्पेसल बजेटको व्यवस्था गर्ने काम एमाले पार्टीले गर्यो। अनि एमाले पार्टीले चाहिँ त्यत्रो चाहिँ लुम्बिनीमा इन्टरनेसनल एयरपोर्टदेखि लिएर तपाईँ देख्दै हुनुहुन्छ चाहिँ निजगढको कुराहरू चाहिँ अगाडि बढाउने काम एमाले गर्यो। सारा प्रदेशहरूमा चाहिँ पुरै स्पेसल इकोनोमिक जोनहरू निर्माण गर्नको लागि चाहिँ योजना परियोजना अगाडि सार्यो।
खैर, मसँग अन्तिममा दुईवटा मात्रै सवाल छ। एउटा सवाल छ, अब यो बन्दै गरेको सरकारको नेतृत्व एमाले गर्न सक्ने सम्भावना छ या माओवादी र एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना छ?
छैन छैन
पक्का हो? तपाईँहरू त माओवादीलाई साथ दिन तयार छौँ भनेर भन्दै हुनुहुन्थ्यो त।
छैन छैन। हामीले अरू पार्टीहरूको भित्र हामी आफ्नो नाक घुसेर्न चाहँदैनौँ। अहिले हामी यो सत्ताको फोहोरी खेलमा लाग्न चाहँदैनौँ। हामीमा कुनै हतारोपना छैन। हामी चुनावमा जान्छौँ, जनताको मन र विश्वास जित्न चाहन्छौँ। हामीलाई जनताको सेवा गर्न पाए पुग्यो। सेवा गर्नको लागि
अनि किन त शेरबहादुर देउवालाई यति धेरै कटाक्ष गरेको त? सरकार अब एउटा नैतिकताको आधारमा, भद्र सहमतिको आधारमा प्रचण्डले छोडे, शेरबहादुर सहमतिको आधारमा सरकारमा आउँछन्, नेतृत्व गर्छन्, दोस्रो तहको निर्वाचन गर्छन्।
शेरबहादुर अब
तपाईँहरू किन शेरबहादुरको तगारो बन्न खोज्या त त्यसो भए?
खोइ हामी शेरबहादुरको तगारो त बनाएका छैनौँ। शेरबहादुरले त्यसरी ठान्नु जरुरी पनि छैन। उहाँहरू दुइटैले मिलेर सङ्ख्या पुर्याउनुहुन्छ भने स्वाभाविक रूपमा उहाँहरूले सरकार बनाउनुहुन्छ, त्यसलाई अस्वाभाविक रूपमा हामी लिँदा पनि लिँदैनौँ। तर यो चुनावको बिचमा यस्तो कुराहरू किन गर्नु पर्यो? कतै चुनावलाई प्रभावित पार्न त खोजेको होइन, कतै चुनावलाई सार्न त खोजेको त होइन, कतै टार्न खोजेको त होइन भन्ने आशंका हाम्रो मनमा आएको हो।
यो त नैतिकताको राजनीतिको प्रारम्भ पनि हो नि त। पुष्पकमल दाहालको भद्र सहमतिको कार्यान्वयन त
नैतिकताको राजनीतिको त पहिले पनि त होला नि, पालन त भएको थियो होला नि, यो पहिलोचोटिको प्रारम्भ हो र
त्यसको माधव कुमार नेपालकै निरन्तरता पनि हुन सक्छ नि त। त्यसरी सकारात्मक पाटोबाट छलफल पनि प्रारम्भ हुन सक्छ नि त।
त्यसो हुनाले होइन छैन, उहाँले चाहिँ छोड्दै हुनुहुन्छ, त्यसमा मैले कम्प्लेन गर्नुपर्ने केही पनि छैन।
यस पछाडिको प्रधानमन्त्रीको दाहाल पछाडि,
अब 7 दिनको सम्भवतः सूचना जारी भएको होला। अब
दाहाल पछाडिको भावी प्रधानमन्त्री।
सहमतिको सरकारको निम्ति प्रयत्न भइरहेछ। सहमतिको सरकारको निम्ति सबैको बिचमा छलफल भइसकेर कोही सहमतिको प्रधानमन्त्रीको रूपमा आयो भने त त्यही नै हुन्छ, भएन त्यस्तो अवस्थामा काङ्ग्रेस र माओवादीको बिचमा नै सहमति बन्यो भने कङ्ग्रेसले कसलाई अगाडि सार्छ, होइन प्रधानमन्त्री बन्ने स्थिति बन्छ।
तर चर्चा त तपाईँकै पार्टी उपाध्यक्ष वामदेव गौतम र तपाईँको पनि थियो।
यस्तो कुरामा म अहिले रुचि राख्ने पक्षमा छैन। यो यस्तो बेलामा यो मान न मान मैं तेरा मेहमान भन्ने भनाइ छ, त्यो त्यतिकै चाहिँ त्यो म चाहिँ हुने पक्षमा छैन।
यो मैले सङ्केत गर्न खोजेको भरतपुरमा नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धनको मा भएको निर्वाचनको अथवा एमालेसँग माओवादी र कङ्ग्रेस प्रतिस्पर्धा गरेर मत गणना भइरहेको अवस्था जहाँ त्यहाँ समस्या आयो र मैले सामाजिक सञ्जालहरूमा हेरेँ, धेरैले त्यस्ता टिप्पणीहरू गरे, माधव कुमार नेपाल र वामदेव गौतमले भरतपुरलाई प्रधानमन्त्रीमा सार्दैछन् भनेर मैले के पढेको थिएँ, त्यसकारण यो सवाल जोडेको हुँ।
म यस्ता कुराहरूमा म लाग्ने मान्छे पनि होइन। म चाहिँ यो तपाईँलाई थाहा छ, प्रधानमन्त्रीको निम्ति याचना गर्ने मान्छे पनि होइन। आफ्नो हक लाग्छ भने हक दावा गर्ने मान्छे हो। होइन जस्तो आवश्यकता महसुस हुन्छ भने चुनौतीको सामना गर्ने आँट भएको मान्छे हो। एक समयमा हाम्रो पार्टीले र गिरिजाबाबु स्वयंले पनि अनि आवश्यकता महसुस गर्नुभयो। सम्भवतः पहिलेको ऋण चुक्ता पनि गर्न खोज्नु भएको होला। आन्दोलन पछिको दावा मेरै हुन्थ्यो, तर मैले आफू दावा गरिनँ र स्वयं गिरिजाबाबुको नाम मैले अगाडि सारेको हो। त्यस आधारमा गिरिजाबाबुलाई म धन्यवाद, नेपाल कङ्ग्रेस लगायतका दललाई धन्यवाद पनि दिन चाहन्छु कि माओवादीको त्यत्रो विरोधको बिचमा पनि सबैले ममाथि ठुलो विश्वास व्यक्त गर्नुभयो, समर्थन र साथ दिनुभयो र चुनौतीपूर्ण त्यो अवधिमा पनि म दह्रो गरी उभिन सकेँ, देशको इज्जतै थामेँ र देशको इज्जत थामेँ, जनताको सामुमा सिर ठाडो पार्ने ढङ्गले एमाले पार्टीको प्रतिष्ठालाई माथि उठाउने काम गरे।
अन्तिममा एउटा सवाल, यो अब तपाईँले संसद अवरुद्ध गर्ने चेतावनी दिइरहनु भएको छ, त्यसकारण आज प्रधानमन्त्रीले संसदबाट राजीनामा घोषणा गर्ने इच्छा व्यक्त गर्नुभएको थियो, तपाईँहरूको कारणले उहाँले कार्यकक्षबाटै राजीनामा पेश गर्नुभयो। अब प्री बजेटमाथि छलफल गर्ने कार्यसूची पनि छ, बजेट त जेठ 15 गते ल्याउनु पर्छ होइन?
हामीले के भनेका थियौँ भने
अब पूर्ण बजेट नै प्रभावित हुने गरी तपाईँहरूको संसद सङ्घर्षले समस्या दिन्छ कि?
महाभियोग प्रस्ताव फिर्ता लिनुहोस्। हामीले भनेको कुरा अरू धेरै कुराहरू होइन। महाभियोग जस्तो अनुचित कुराहरू संसारले भनिसकेको छ, फिर्ता लिनुपर्छ भनेर, र त्यसको कुनै पनि उभिने ग्राउन्ड पनि छैन भन्ने कुरा पनि देखिसकिएको छ। त्यो बदलाको भावनाबाट तपाईँले कस्तो नजिर बसाल्न खोज्नु भएको हो?
गलत नजिर बस्दैन। अनि त्यति पनि गर्न तयार हुनुहुन्न। के हो तपाईँको नियत के हो भने हामीले प्रश्न खडा गरेका छौँ। आउनुहोस्, हाम्रा प्रश्नहरूको जवाब दिनुहोस्, जवाब दिनुहुन्छ भने विश्वास दिलाउनुहोस्, सदन चल्छ, अगाडि बढ्छ। त्यसैले हामीले राष्ट्रपतिको सम्बोधनमा कुनै बाधा खडा गरेनौँ, भोलि नीति र कार्यक्रम आउने कुरामा कुनै अवरोध खडा गरिरहेका छैनौँ। हामीले त्यसलाई त सहज रूपमा नै चाहिँ अगाडि बढ्ने कुराहरू पनि गरेका छौँ। तब भोलि राष्ट्रपतिज्यू आउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ, हामी संसदको अधिवेशनमा।
जेठ 15मा नै पूर्ण बजेट आउँछ।
अब बजेटको बारेमा म भन्न सक्दिनँ है, मैले राष्ट्रपतिको नीति र कार्यक्रमको बारेमा चर्चा गरेँ।
बजेट पूर्ण के हुन्छ? बजेट
मैले
राष्ट्रपतिको नीति कार्यक्रम चाहिँ आउँछ, तर पूर्ण बजेट आउने
बजेटको बारेमा के हुन्छ
त्यसमा एमाले सरकारसँग सहयात्रा गर्न सक्दैन पूर्ण बजेटका पक्षमा चाहिँ।
त्यो त होइन। बजेटको सन्दर्भमा कस्तो ल्याउने कुरामा हाम्रो बिचमा यो इमान्दारी साथ पालन गर्नुभयो भने कुनै समस्या छैन। नयाँ करको दायराहरू, नयाँ कार्यक्रम र नीतिहरू अगाडि सार्न पाइँदैन, पुरानो बजेटको निरन्तरता दिनुपर्छ भन्ने कुरामा सहमति भएको हुनाले बजेट स्वयंको कन्टेन्टको बारेमा हाम्रो विवाद छैन। किनभने नयाँ आपत्ति हुन्छ, नयाँ संरचनाहरूको निम्ति रकम तपाईँले छुट्याउनै पर्यो, यत्र स्थानीय तहहरू भइसकेका छन्, तिनीहरूको निम्ति बजेटको एलोकेसन गर्नु पर्यो, विकास निर्माणको निम्ति जिम्मेवारी उनीहरूलाई प्रदान गर्नु पर्यो, यसमा छैन आपत्ति।
नयाँ कार्यक्रमहरू थपियो भने चाहिँ तपाईँहरूको आपत्ति हुन्छ।
तर तपाईँले संसदको अधिवेशन चलाएर अनि यी सबै प्रश्नहरूको जवाफ नदिकन चल्न खोज्नुभयो भने अनि तपाईँ त उम्किन पाउनुहुन्छ।
अन्तिममा एउटा सवाल जोडी मैले, यो संसद अवरुद्ध हुने अनि असन्तुष्ट पक्षलाई पनि दोस्रो चरणको अथवा दोस्रो तहको निर्वाचनमा ल्याउनुको लागि प्रयास नहुने अवस्था आयो भने फेरि जेठ 31 को निर्वाचन समस्यामा पर्न सक्छ, धरापमा पर्न सक्छ।
अनि अहिले तपाईँ अहिले ल्याउनु भएको यो अहिले ल्याएको जुन संरचनाको सङ्ख्याको वृद्धिले गर्दा के चुनाव हुन सक्छ?
अब के गर्ने? अन्तिममा एउटा सुझाव सहितको जवाफ दिनुहोस् न।
तपाईँ हेर्नुहोस् त, त्यो सबै कागज ल्याएका कुराहरू यति धेरै चाहिँ त्यो कम्प्लिकेटेड छ कि त्यसलाई लिएर जाने हो भने दोस्रो चरणको चुनाव जेठ 31 गते गर्न सम्भव हुँदैन। निर्वाचन आयोगको पनि बोलीहरू पनि सुन्नुहुन्छ,
अझै सम्भव छैन।
किन भन्दाखेरि निर्वाचन आयोगले गर्न सक्ने अवस्था छ, जवाब दिएको छ। त्यसो हुनाले यी सबै कुराहरूको बारेमा बुझ्दै नबुझिकन, राम्रो त्यसको आकलन गर्दै नगरिकन हचुवा पाराले कुनै पनि काम गर्ने, त्यो पनि एमाले पार्टीको साइज कसरी घटाउने, त्यो बदनियतका साथ, कुनियतका साथ तपाईँले जब गर्नुहुन्छ भने त्यो आपत्ति हो। तपाईँ ठिक छ, सम्बोधन गर्ने हो भने सङ्ख्याको बारेमा त्यति लचिलो हुँदाखेरि हुन्छ भने त्यो गरौँ, तर चुनावको प्रक्रियालाई टुङ्ग्याउँ, त्यसपछि कहाँ कति गर्न सकिन्छ त्यो पनि गरौँ।
दुवै प्रक्रिया अगाडि बढाउँ। हस् त, अत्यन्तै महत्त्वपूर्ण समयमा अत्यन्तै महत्त्वपूर्ण सवाल जवाफमा सहभागिता जनाइदिएर धेरै कौतूहलता र धेरै चासोको विषयलाई तपाईँले अत्यन्तै गम्भीरताका साथ जवाफ दिनुभएकोमा समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु र मुलुकको निकासको लागि तपाईँको प्रयास सकारात्मक हुन्छ भन्ने अपेक्षासहित
धन्यवाद, धन्यवाद, धन्यवाद।
आज हामीले विशेष त पछिल्लो राजनीतिक घटनाक्रम, प्रधानमन्त्रीको राजीनामा, पहिलो स्थानीय तहको निर्वाचनको समीक्षा र अन्य विषय प्रसङ्ग, मधेसका समस्या र त्यो सँगसँगै अबको सरकार र संविधान संशोधनका सवालमा जोडेर छलफल गर्यौं। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। आजको विशेष प्रस्तुति यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।